आदरणीय दर्शकवृन्द नमस्कार। तपाई टफ टकमा हुनुहुन्छ र म दिलभूषण पाठक। दर्शकवृन्द, हाम्रो संसद कस्तो छ अनि हाम्रा सांसद कस्ता छन्? चुनावका बेला मात्र जसरी पनि संसदमा पुग्ने चाहना मात्र राख्छन् कि काम पनि गर्छन्, कि चर्का कुरा गर्छन्, काम फिटिक्कै गर्दैनन्? यो मेरो आरोप होइन, आम नागरिकको गुनासो हो। नयाँ पद्धति, समुन्नति र स्थिरताको आशा र अपेक्षासहित ठिक एक वर्षअघि आम नागरिकले चुनेका सांसदहरूले एक वर्षमा गरेको कामको सूची हेर्ने हो भने नागरिकको गुनासो केवल गुनासो अथवा आरोप मात्र नभएर वास्तविकता नै साबित हुन्छ। सङ्घमा दुईवटा सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा छन्। दुवै सदनमा गरी 334 जना सदस्य छन्। यी सांसदले एक वर्षमा जम्मा एउटा मात्र कानुन बनाएका छन् र सरकारले पेश गरेको बजेट पारित गरेका छन्। जबकि संसदको बजेट अधिवेशनको 6 महिनाको अवधिमा मात्रै 50 करोड 31 लाख रुपियाँ खर्च भयो, जसको मुख्य काम नै कानुन बनाउने हो। यसमा न सभाले आफ्नो जिम्मेवारी सम्झेका छन्, न सांसदले नै आफ्नो दायित्व ठानेका छन्। अमुक आरोपको खण्डन र नेताको बचाउमा पटक पटक संसद नै चल्न नदिने सांसदहरूले एकले अर्कालाई यति धेरै गाली गर्छन् कि त्यति धेरै गाली त अरू कसैले कसैलाई सायदै गर्छन्। तपाईहरूलाई पक्कै थाहा छ, राष्ट्रिय सभा विज्ञ अर्थात् प्रबुद्ध व्यक्तिहरूको सभा पनि हो। तर यही सभामा कस्ता सांसद छन्? प्रतिनिधि सभामा चुनाव हारेका, पार्टीको शक्ति सन्तुलन मिलाउन चाहिएका र केही ठुला नेताका आफन्त, केही दल र ती दलका केही ठुला नेताहरूको भागबण्डामा छानिने सांसदहरूले बनेको सदन राष्ट्रिय सभाको जिम्मेवारी भने निकै ठुलो छ। तर प्रतिनिधि सभाको छायाले यसलाई छपक्कै छोपिदिन्छ। प्रतिनिधि सभामा पानी पर्दा नपर्दै राष्ट्रिय सभाका सांसदहरूले छाता ओढिहाल्छन्। यही राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल 2.5 महिनापछि सकिँदैछ, जसमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि हुनुहुन्छ। आफ्नो 6 वर्षीय कार्यकाल पूरा गर्न लाग्नुभएका अध्यक्ष तिमिल्सिनाको भूमिका पनि विवादित बनेको भन्दै राजनीतिक स्तरमा निकै आलोचना भइरहेको छ र आज उहाँ मेरो अतिथि हुनुहुन्छ। यही बीचमा संसद र शीतल निवास बीच एकजना कर्मचारीको नियुक्तिलाई लिएर सम्बन्ध चिसिएको छ। सङ्घीय संसदका महासचिवको राजीनामा र नयाँ नियुक्तिको सिफारिस दलीय हिसाब किताबसँग पनि जोडिएको छ। एकजना कर्मचारीको जागिरलाई लिएर संसदको नेतृत्व किन अभद्र बन्न थालेको हो? राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुख कति स्वतन्त्र छन्? कानुन निर्माणमा संसद किन कमजोर बन्यो? संसदले आफ्नो जिम्मेवारी पूरा नगरेको कि सरकारले बिजनेस नदिएको? राष्ट्रिय सभामा किन पर्छ प्रतिनिधि सभाको छाया? यी र यस्तै विषयमा छलफल गर्न आजको टफ टकमा मैले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई निम्ति आएको छु। पर्वतको मोदी गाउँपालिकामा 62 वर्षअघि जन्मनुभएका तिमिल्सिना 2036 सालको विद्यार्थी आन्दोलनसँगै राजनीतिमा सक्रिय हुनुभयो। नेकपा एमाले मुस्ताङ जिल्ला कमिटीको सचिव, बागलुङ जिल्ला कमिटीको सचिव र दुई पटक राम्जा देउराली पर्वतको गाविस अध्यक्ष बन्नुभएका तिमिल्सिनाले 2054 सालमा पर्वत जिल्ला विकास समितिको सभापतिको भूमिका पनि निर्वाह गर्नुभयो। एमालेको छैठौँ राष्ट्रिय महाधिवेशनबाट वैकल्पिक केन्द्रीय सदस्य र नौौँ महाधिवेशनबाट पोलिट ब्युरो सदस्य बन्नुभएका तिमिल्सिना राष्ट्रिय सभा सदस्यमा गण्डकी प्रदेशबाट निर्वाचित हुनुभएको हो। आउनु स्वागत गरौँ आजका मेरा अतिथि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई। सम्माननीय अध्यक्षज्यू, टफ टकमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
आज म तपाईँसँग हाम्रो संसद, हाम्रा सांसदहरू, राष्ट्रिय सभाको पहिलो अध्यक्ष संविधान जारी भएपछिको पर्वतबाट आउनुभएको तपाईँको त्यो अनुभव, यी सबै बारेमा क्रमैसँग आउँछु नै। सबैभन्दा पहिले तपाईँलाई त्यही सोध्न मन लागिहाल्यो कि तपाईँ पर्वतमा बसेर राजनीति गर्नुहुन्थ्यो, पर्वत, बागलुङ, मनाङ, त्यो ठुलो क्षेत्र समेट्नुहुन्थ्यो। कस्तो अनुभव रह्यो राष्ट्रिय सभाको अध्यक्षको रूपमा 6 वर्षको कार्यकाल पुरा गरेर बाहिरिँदै हुनुहुन्छ?
मैले राजनीति गर्दा पर्वतबाट सुरु गरे पनि मूलत अहिलेको गण्डकी प्रदेश को कार्यक्षेत्र रह्यो र म राष्ट्रिय सभाको सदस्य हुनुभन्दा अगाडि पार्टीको तर्फबाट गण्डकी प्रदेश हेर्ने त्यसको सहसंयोजकको रूपमा जिम्मेवारी निर्वाह गरेको थिएँ। त्यो एउटा पार्टी सङ्गठनमा काम गर्ने भिन्न प्रकृतिका कुराहरू भए। विगतमा चाहिँ नि एउटा लोकतान्त्रिक आन्दोलनको लागि, एउटा व्यवस्था परिवर्तनको लागि सङ्घर्ष गऱ्यौँ, त्यो एउटा पक्ष थियो। त्यसपछि बहुदलीय व्यवस्था आएपछिको अलिक खुलो वातावरणमा अर्को ढङ्गले आन्दोलन गर्नुपऱ्यो, पार्टी सङ्गठन निर्माण गर्नुपऱ्यो, सँगै चुनावमा जाने, चुनावमा पार्टीलाई जिताउनु पर्ने ती भूमिकाहरू निर्वाह गर्नुपऱ्यो। र पछिल्लो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि र नयाँ संविधान जारी भएपछि म आफै सङ्घीय संसद राष्ट्रिय सभाको सदस्य रूपमा निर्वाचित भएर आएँ। यो नितान्त फरक पनि हो। राष्ट्रिय सभाको सदस्य भएपछि कसरी बढी राम्रो भूमिका खेल्ने, विधि निर्माण गर्ने कुरामा पहिलो कुरा त विधायक हो, त्यसकारण विधि निर्माण गर्ने कुरामा, दोस्रो भनेको संसदले सरकारको निगरानी गर्ने, सरकारलाई ठिकठाकमा हिँड्नको लागि सघाउने, विरोध मात्रै गर्ने होइन, सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्नुपर्ने, कमी कमजोरी हुँदा औल्याउने, अब अटेरी भएमा टेर्नको लागि अलिकति दबाब सिर्जना गर्ने, यस्ता विभिन्न हुन सक्छन्। कसरी मैले राम्रो भूमिका खेल्ने, त्यहाँ गएर देश र जनता र खास गरी यो परिवर्तन को पछिको जनताको आकाङ्क्षालाई पुरा गर्नलाई कति भूमिका हुन सक्ला भन्ने ममा लागिरहन्थ्यो। तर के भयो भने त्यो सँगसँगै एउटा राष्ट्रिय सभाको सदस्य मात्रैको जिम्मेवारी नभइकन मैले अध्यक्षको जिम्मेवारी सम्हाल्नुपर्ने परिस्थिति सिर्जना भयो या त्यो अवसर पाएँ। यस कारणले अझै झनै महत्त्वको जिम्मेवारी भयो त्यो।
एब्सोल्युटली, प्रतिनिधि सभा त ओलीजीले विघटन गरिदिनु भयो, तर राष्ट्रिय सभा एउटा यस्तो संस्था हो त्यो अनवरत रूपमा चलिरहन्छ, कसैले विघटन गर्न सक्दैन, होइन? त्यो एउटा सभाको अध्यक्ष, ओभरअल तपाईँले आफूलाई रेट गर्दाखेरि कति स्कोर दिनुहुन्छ आफ्नो कार्यकालको?
म चाहिँ त्यो पक्षमै हुँदैन, म कति स्कोर दिने भन्दिनँ। मैले गल्ती गरेको छैन, नराम्रो गरेको छैन। अब राम्रो र स्कोर भनेर त्यो चाहिँ यहाँहरू जस्ता चाहिँ नि सचेत पत्रकारहरूले, नागरिक समाजले बाहिरबाट हेर्ने कुरा, त्यो नम्बर दिने काम चाहिँ मेरो होइन। परीक्षार्थीले आफै नम्बर दिँदैन, त्यो दिने चाहिँ टिचरहरूले हुन्छ। टिचर भनेको मिडियाकर्मीहरू, आम नागरिकहरू।
सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यक्षमता?
गरेको कुरामा कुनै पश्चाताप र त्यो छैन। अब अझै धेरै गर्नु पर्थ्यो होला, अझै गर्नुपर्ने बाँकी पनि छन्, होइन, त्यो अलग कुरा हो। तर त्यो गरेकोमा कमी गरेँ, गल्ती गरेँ, यो नगरेको भए हुन्थ्यो भन्ने स्थिति म आफैले महसुस गर्नुपर्ने छैन।
भूमिका चाहिँ कस्तो हुँदो रहेछ अध्यक्षको?
भूमिका
कति स्वतन्त्र,
स्वतन्त्र त हुन्छ नै, तर के हुन्छ भने यसको भूमिका राम्रो बनाउनको लागि आफू मात्रै क्रियाशील भएर आफू मात्रै सृजनात्मक सोचका साथ चलेर पुग्दो रहेनछ। किनकि योसँग सरकार नितान्त जोडिएको हुन्छ, होइन, राजनीतिक दलहरू जोडिएका हुन्छन्, राजनीतिक दल, अब सरकार सञ्चालन गर्ने व्यक्तिहरू, ती सबैको समन्वय र तिनीहरूको सबैको सकारात्मक हिसाबले, होइन, अब त्यो पनि हो।
आफू संलग्न रहेको पुरानो पार्टी
पार्टीबाट प्रतिनिधित्व गरेर आउँदाखेरि केही न केही, यद्यपि पार्टी अध्यक्ष भएपछि त पार्टीका सबै जिम्मेवारी छोडेरै बसेको हो र अहिलेसम्म संलग्न हुनु परेको छैन, तैपनि त त्यो पुरानो आफ्नो पार्टीको केही अपेक्षा हुन सक्लान् या केही त्यस्ता चाहना हुन सक्लान्, त्यसलाई पनि मिलाउनु पर्ने त हुन्छ, होइन। त्यसो हुँदाखेरि यी सबै कुराहरूसँग जोडिएर मात्रै कति भूमिका भयो, कसरी गर्न सकियो भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले हेर्दाखेरि असीमित हुँदैन।
हुन्छ।
जसरी मान्छेले सम्माननीय अब अध्यक्ष भएपछि त सबै हुनुपर्ने भन्ने बुझाइ हुन्छ बाहिरबाट, त्यो हुँदैन, यसका सीमा हुन्छन्। त्यो सीमाभित्र जति गर्नुपर्ने हो त्यसमा हामी राम्रैसँग गरेका छौँ जस्तो लाग्छ।
अलि बढी पार्टीको निर्देशन अथवा पार्टीको चाहना अनुसार चलेको आरोप लाग्यो तपाईँलाई?
तपाईँलाई म एउटा कुरा ढुक्कका साथ म भन्न सक्छु र दाबी पनि हो मेरो, म अध्यक्ष निर्वाचित भएपछि आजका दिनसम्म मेरो पूर्व पार्टी त्यसको नेता कसैले पनि यो गर्नुहोस् यो नगर्नुहोस् भनेर भन्नुभएको छैन।
हिजो मात्रै तपाईँले अभिव्यक्ति गरेको एउटा भिडियो देखाउँछु अनि संवादलाई अगाडि बढाउँछु।
अब नागरिकताको बारेमा जुन बहस नेपालमा भइराखेको छ, अहिले आएको छ, वास्तवमा कतिपय कुरामा हामी अरूभन्दा धेरै प्रगतिशील एकदम अगाडि पनि छौँ, कतिपय कुराहरूमा अरू अलिकति ब्याक भएको पनि अहिलेकै प्रस्तुतिकरणबाट पनि देखिन्छ। र ती अझै पनि एकमतका साथ छैनन्, विवादका साथमा छन्। जस्तो जन्मदा विवाह हुँदाको साथ तुरुन्तै नागरिकता पाउने विदेशी चेलीले भन्ने कुरा अत्यन्तै विवादका साथ पास भइराखेको छ र त्यो एउटा बहसको विषय छ भएर पनि, होइन। अरू देशहरूले यति वर्ष छ भने नेपालमा किन हुँदैन? जस्तो हाम्रो छिमेकमा भारतमै हुँदाखेरि 7 वर्ष खुला सिमाना छ, खास गरिकन नेपालको भूराजनीतिक हिसाबले दुईटा ठुला देशहरू जनसङ्ख्या र भूगोल हिसाबले होइन, भारत र चीन दुईतिर छन् र दुवैतिरको बिहाबारी खुला सिमानाको हिसाबले भारततिरकोमा अलि सजिलो सहज विवाहबारी हुन्छ भने सीमाबन्दीको कारण तर पनि केही विवाहबारी चीनतिर पनि हुन्छ। यस कारणले ती सबै कुराहरूलाई हेर्दा र ठुलो जनसङ्ख्या र कहिलेकाहीँ छिमेकीहरूसँग हुने अलिकति खटपटका कारणले पनि आशंकाहरू पनि छ, त्यो पनि हामीले ध्यान दिनुपर्ने एउटा विषय हो।
यो चाहिँ आम नेपाली राजनीतिज्ञको रोगै हो, तपाईँमा पनि देखिएको कि बोल्ने एउटा गर्ने अर्को।
मैले के अर्को गरेँ र
प्रतिनिधि सभाले पारित गरेको विधेयक तपाईँ राष्ट्रिय सभाको अध्यक्ष हुँदा तपाईँको सभाले त्यसलाई पारित गर्छ, तपाईँ टेबल गर्नुहुन्छ, ताली ठोकेर त्यसलाई पारित गर्नुहुन्छ, प्रमाणीकरणका लागि तपाईँ राष्ट्रपति समक्ष पुर्याउनुहुन्छ, आज आएर त्यो विधेयकमा आपत्ति जनाउनुहुन्छ।
पारित गर्यो, एकदम सही।
त्यो बेलामा तपाईँलाई बोल्नलाई कसले मुख थुनेको थियो अथवा हात बाँधेको थियो र आज बोल्दै हुनुहुन्छ?
मैले विरोध यो भएको सिचुएसन राखेको, मैले कहीँतिर मेरो यो हुनुहुन्थेन, यो किन भयो भनेको छु। यो विवाद भएकै भएन। एकपटक गएको राष्ट्रपतिले फिर्ता गर्नुभयो, अर्को पटक गएको बेला पनि सही भएन, अर्को नयाँ राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुभयो।
नि त्यो बेलामा किन बोल्नु भएन जब विधेयक तपाईँको आफ्नो
होइन, मैले बोल्नुपर्ने हो, जुन प्रसङ्ग नआउँदाखेरि कहीँ म बाहिर गएर बोलेको छैन। यो पनि प्रसङ्गले हिजो एउटा प्रसङ्गले कुरा आएर यस्तो विवाद त छ भन्नु कुरा र विरोध गर्ने कुरा फरक हो है। यति मात्र होइन, यही कुरालाई अहिले यहाँ देख्दाखेरि मैले विवाह गर्दा साथ दिनु गलत थियो त कहीँ भनेको छैन, भनेको छ शब्दमा कहीँ छ। अहिले त्यो विधेयकको बारेमा पास भयो, कानुन बन्यो, गयो, तर त्यो भन्ने बेलामा यति खालका यावत विरोधहरू भए र प्रमाणीकरण पनि त अर्को राष्ट्रपतिले गर्नुभयो भनेपछि त समस्या त देखियो नि त। यहाँ त एकमत भएको होइन भन्ने कुरा मात्रै मैले भनिदिए हो, तर त्यो चाहिँ हुनुहुन्थ्यो हुनुहुन्थेन आजको दिनमा मेरो कुनै त्यसमा केही प्रतिक्रिया हुँदैन।
होइन होइन
म अध्यक्षबाट जब पुरा मेरो कार्यकाल पुरा गरेर निस्कन्छु त्यसपछिका कुरा मेरा आफ्ना फरक केही छन् भने राखौँला।
यो भिडियोमा त तपाईँले अघिल्ला राष्ट्रपतिले पारित प्रमाणित नगरेको कुरा पछिल्ला राष्ट्रपतिले अहिलेका वर्तमान राष्ट्रपतिले प्रमाणित गर्नुभयो भन्ने कुरा भन्दा पनि त्यो स्वयं नागरिकता विदेशी बुहारीलाई दिने हकमा तपाईँले धारणा स्पष्ट बोल्नु भएको छ, त्यो भिडियोमा देखाइरहेको छु, तपाईँले कुरा अन्त्य लगिरहनु भएको।
देशमा त्यो पास गर्ने बेलामा विरोध त भयो नि त। सडकमा पनि मान्छेहरू केही नारा लगाएका थिए, पास गर्नुहुन्न भन्ने पनि थिए, गर्नुपर्छ भन्ने पनि थिए। पास भयो, फर्केर आयो।
तपाईँले चीन र भारतको उदाहरण किन दिनुभयो? चीन र भारतको उदाहरण
के हाम्रो देश कहाँ छ त? मैले कहाँ बेलायतको उदाहरण दिउँ, अमेरिकाको दिउँ? हाम्रा देशको चेलीबेटीहरूको सिधा धेरै जसो बिहा हुने भारत हो, त्यसपछि चाइना हो, हाम्रा छिमेकी हुन्।
त्यही कार्यक्रममा तपाईँको राष्ट्रिय सभाको सदस्य विमला पौडेल राईले के भन्नुभयो भने माननीयहरू प्रभु रिसाउँछन् भनेर जान्दा जान्दै ठप्पा लगाउन बाध्य हुन्छन्, हामी पनि त्यही ठप्पा लगाउन बाध्य छौँ, दलको विपको नाममा हामी सांसदको हात बाँधिएका छन् भनेर तपाईँसँगै अर्का सांसदले बोल्नुभयो। अब तपाईँले कुरा यतातिर बटार्दा हुन्छ र?
म हुँदासम्म त्यो बोल्नु भएको छैन, पछि के बोल्नुभयो म निस्केपछि मलाई थाहा छैन। सांसदहरू कति स्वतन्त्र हुनुभयो, कति हुइप लाग्यो, त्यो एउटा पक्ष उहाँहरूलाई सोध्ने कुरा होला, त्यसमा मलाई सोध्नु भने मैले केही भनौँला, तर मैले बोलेर हिँड्ने बेलासम्म उहाँले यो कुराहरू आएको छैन र त्यसको जवाफ मैले दिने होइन।
यसो गरौँ न, यसो गरौँ, ठिक छ, यसलाई यसो गऱ्यो भने स्पष्ट हुन्छ।
त्यो
राष्ट्रिय सभाको अध्यक्षको हैसियतमा अहिलेको नागरिकताका विषयमा तपाईँको धारणा के?
होइन, नागरिकता पास भएको छ, त्यो कार्यान्वयनमा गइसकेको छ, त्यसको बारेमा अध्यक्षको हिसाबले मेरो केही छैन टिप्पणी। तर त्यो कुन परिवेशमा पास भएको थियो भने प्रसङ्ग आउँदाखेरि भन्ने कुराहरू त स्वाभाविक हुन्छ। त्यो बेला यस्तो भएको थियो, बोल्दै नबोल्ने हुन्छ र अध्यक्ष भनेको चुप्प लाग्ने त हुँदैन।
तपाईँको आशय चाहिँ बिहा गर्ने बित्तिकै विदेशी बुहारीलाई आउने बित्तिकै नागरिकता दिनु पर्थ्यो अथवा दिनु हुँदैन थियो भन्ने के चाहिँ हो आशय, स्पष्ट भन्दा?
त्यो फागुन 20 गतेपछि मलाई सोध्नु होला, म बताउँछु। फागुन 20 पछि सोध्नुहोस्, नभए पास भएर गएको छ, कार्यान्वयन भएको छ, अध्यक्षको हिसाबले
ओके ओके, फागुन 20 गते सोद्धाखेरि तपाईँले मेरो आपत्ति छ चाहिँ भन्नुहुन्छ, थिएन भने किन सोध्नु पर्यो, तपाईँले किन बोल्नु पर्यो?
के भन्छ त? होइन, ठिक छ भने भन्न पनि त्यही बेला चाहिन्छ, आपत्ति छ भने पनि त्यही बेला। मैले त अहिले त पास भएको छ त्यसको अनि त्यो तपाईँको पूर्वानुमान हो, मेरो कुरा होइन नि त।
त्यो त पास गरेर गइसक्यो, ठिक छ त, ठिक छ तपाईँले भनिसक्नुभयो।
मेरो के भन्छु त त्यो बेला सुन्नुपर्छ, अनुमान त गर्न पाइयो, यो मान्छेले यो भन्ला भन्ने अनुमान गर्ने कुरामा तपाईँको स्वतन्त्रता हो भन्ने कुरा मेरो।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यो नागरिकता विधेयक राख्नुभयो, उहाँले प्रमाणीकरण गर्नु भएन। पछिका राष्ट्रपति अथवा अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा केरमेट गरेर आफै प्रमाणित गर्नुभयो। कुन दिन? प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो बहुप्रतीक्षित निकै तामझामका साथ हल्ला गरिएको भारत भ्रमण सुरु हुने दिन। यसको केही अर्थ छ?
त्यो सबै कुराहरू म अहिले फेरि पनि म त्यही दोहोऱ्याउँछु, फागुन 20 पछि बोलाउनु भयो भने अनि म कुरा गरौँला।
एउटा संवैधानिक अङ्गको प्रमुखले अरू अरू प्रमुखहरूले गरेका यी बारेमा धेरै
त्यो बेलाको अभिव्यक्ति त राजनीति मात्रै हुन्छ। अहिले तपाईँले भन्नुभयो भने यसको केही अर्थ हुन्छ?
होइन। राजनीति त अर्थ त अहिले पनि राजनीति प्राणी हो, राजनीति नै हुन्छ, यो राजनीति पदै हो। खालि पार्टीगत संलग्नता नहुने बाहेक संसद राजनीति होइन, संसदको चेयर राजनीति हुँदैन
होइन, कुनै कुरा बितिसकेपछि भनेर के अर्थ हुन्छ श्रीमान?
होइन। अहिले त्यसो त बितिसक्यो, आज बित्नु र फागुन 20 पछिको हकमा कुनै बित्ने र रहने छैन।
हिजो कुरा उठाएकाले भनेको नि।
ठिक छ, यसलाई यत्तिकै राखौँ।
ओके, अहिलेकै प्रश्न हो, तर एट लार्ज राष्ट्रसभाको रिफ्लेक्ट गर्दाखेरि चाहिँ आफूले गरेका महत्त्वपूर्ण कामहरू के के सम्झनुहुन्छ?
अब महत्त्वपूर्ण काम भनेर जनरली मैले साह्रै धेरै महत्त्वपूर्ण यो धेरै गरेँ भनेर भन्नुपर्ने केही छ जस्तो लाग्दैन। ती आम रूपमा नै गर्नुपर्ने, सम्पादन गर्नुपर्ने निरन्तरका काम हुन् होइन। अब यसमा के छ भने राष्ट्रिय सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि गठन हुँदा म अध्यक्ष भएँ, नभए त्योभन्दा अगाडि पनि दुईजना अध्यक्षहरूले सञ्चालन गर्नुभयो। खास गरी 48 को संविधानपछि निर्वाचनपछि राष्ट्रिय सभा गठन भए। त्यति बेलाको अलि विस्मृतिमा पनि गयो, किनकि त्यो धेरै पहिला थियो, बिचमा रहेन, अलि लामो ग्याप पनि भयो। र अहिले आएर जुन काम भइराखेका छन्, नेपालको परिप्रेक्ष्यमा एउटा कुरा हुनसक्छ, त्यसमा कतिपय राम्रा धेरै कुराहरू होला, तर हाम्रा आम बुझाइ के छ भने राष्ट्रिय सभालाई हामी हेर्दा दुई सदनात्मक हेर्दा बित्तिकै बेलायत हेर्छौँ, त्यहाँको लर्ड्स हेर्छौँ होइन। अनि त्यसपछि त्यहाँदेखिबाट आएर हेर्दै जाँदाखेरि अनि त्यहाँको 150-200 वर्ष त्योभन्दा अगाडिदेखिको अभ्यासहरू, अरू मुलुकका पनि 100-150 वर्षका अभ्यासहरूसँग तुलना गरेर हामी यहाँकोलाई ठ्याक्क कति भयो भयो भन्न त्यति राम्रो पनि सान्दर्भिक होला जस्तो लाग्दैन। अर्को अहिलेकै हिसाबमा पनि म आफै अध्यक्षको होला, हाम्रो सभामा रहने सदस्यको होला, हामीलाई निर्वाचित गर्ने अरू मतदाताहरूको होला, सबैको औसत चेतना स्तर त्यही लेभलबाट आउने हो, त्यो छुट्टै कहीँबाट अरू आउँदैन। यस हिसाबले हेर्दाखेरिमा सुरुवात हामीले जसरी गऱ्यौँ, पक्कै पनि मलाई एउटा चिज लागिरहन्थ्यो, के थियो भने मैले बाहिर हुँदाखेरि पनि संसदहरू भएको सञ्चालन भएका न्युजहरू हेरिरहने, मूलत अझ संविधान सभामा धेरै राति 12-1 बजेसम्म संविधान सभाको बैठकहरू हुने, अझ त्यसमा पनि 11 बजे 12 बजे बैठक बस्दैछ भने 5 बजेसम्म सुरु नहुने, कहिलेकाहीँ त 8-9 बजे बल्ल सुरु हुने होइन। अनि सांसदहरू चाहिने एकदमै चाहिने होइन, यो परिप्रेक्ष्यमा होइन।
तपाईँले समयमै बैठक सञ्चालन गर्ने र अलिकति हाजिरमा पारदर्शिता लगायतको काम गर्नुभयो
अनि त्यसकारण मैले चाहिँ यसलाई नियमित कसरी गर्न सक्ने भन्ने कुराहरू थियो। अब त्यसलाई एउटा नियमित हिसाबले हामीले समयमा सञ्चालन गर्ने, किनकि मैले त्यो किन जोडिरहन्छु र म जोडिदिन्छु भने
भनेको त्यहाँ आउने राष्ट्रसभाका सदस्यलाई बैठक समयमै गर्नुपर्छ र हाजिर पनि इमान्दारिताका साथ गर्नुपर्छ भन्ने चेत पनि थिएन। त्यसका लागि तपाईँले मैले बैठक समयमै सञ्चालन गर्न सकेँ, हाजिरमा पारदर्शिता ल्याउन सकेँ भनेर भन्नुपर्ने अवस्था आयो। अभ्यास त्यस्तो थियो है त्यहाँ।
अब यसरी अब यो मिडियाको नकारात्मकबाट सुरु हुन्छ, म सकारात्मकबाट सुरु गर्छु, यहीँनिर म भन्दैछु होइन, त्यो स्तर होइन, होइन सुन्नु, किनभने यहीँ अहिले तपाईँले राखेको प्रश्नमा होइन सुन्नु, व्यथितिको कुरा गर्दाखेरि अहिलेको होइन, मैले त उदाहरण पहिला दिइरहेको छु।
नो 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 नो, होइन, तपाईँको मिडियाप्रतिको बुझाइ गलत छ। होइन, हामीले प्रश्न उठाउने नै व्यथितिमा हो।
अहिले आएको राष्ट्रिय सभाका सदस्यले हाजिर समयमा गर्नुपर्छ, समयमै गर्नुभएको छ, तर त्यसलाई यी हाजिरीमा लैजाउँ भन्ने मात्र हाम्रो कुरा हो होइन।
ओके,
एउटा कुरा समयमा नचलाउ त यो तथ्य हो नि, त्यो कुनै एकजना सांसद ढिलो आयो भन्ने होइन, होइन होइन चार्ज होइन, त्यही त मैले भन्न खोजेको राय
तपाईँ किन यसरी, तपाईँलाई मैले चार्ज गरेकै छैन। हाम्रो राष्ट्रसभाको हैसियत यस्तो छ कि बैठक समयमा हुँदैन अथवा
त्यस्तो राष्ट्रिय सभाको होइन। मैले मेरो कुरा पहिला सुनौ न, मैले अनुभव गरेको हिजो संविधान सभाको, त्योभन्दा अगाडिको प्रतिनिधि सभाहरू, राष्ट्रिय सभाहरूको पहिलाका बैठकहरू समयमा नहुने, ढिलो भएका त यथार्थ हो नि त।
राइट,
हो, त्यो चिजलाई हटाउनुपर्छ भन्ने मलाई लागिरहेको थियो। अनि त्यही अनुसार हामी गयौँ, राम्रो पनि भयो, किनकि त्यहाँ हामी राष्ट्रिय सभाका सदस्य मात्रै समयमा उपस्थित भएर हुँदैन, सरकारको एकजना मन्त्री अनिवार्य रूपमा हाउस सुरु हुँदाखेरि बस्नुपर्ने हाम्रो व्यवस्था छ होइन।
मैले तपाईँलाई केही आक्षेप लगाइरहेको छैन सामान्यज्यू।
त्यही त म भन्दैछु। अनि त्यस कारण चाहिँ के भयो भने मन्त्री पनि समयमा आइदिनु पऱ्यो। मन्त्री आइदिनु भने के हुन्छ भन्दा हामी हाउस सुरु गर्छौँ होइन, बेल बजाउँछौँ, जान्छौँ, मन्त्री नआउँदा बित्तिकै प्रतिपक्षले मन्त्री छैन भनेर रोकिनुपर्छ, त्यो भयो भने राम्रो म्यासेज हुँदैन। यस कारण मन्त्री पनि समयमा आउनु पर्यो, कहिलेकाहीँ मन्त्री नआउँदा एकछिन कुर्नुपर्ने हुन्छ।
त्यो परिस्थिति आउनुको कारण चाहिँ राष्ट्रिय सभाको जुन परिकल्पना थियो त्यो अनुसार काम गर्न नसकेको कारण जस्तो लाग्दैन। जस्तो उदाहरणको लागि एउटा कुनै नगरपालिकामा वडा अध्यक्षको चुनाव हारेको मान्छे पनि तपाईँको सभामा सदस्य हुनुहुन्छ होइन? 5 वर्षका लागि तिमीलाई हामीले जिताएर संसदमा पठाउन चाहँदैनौँ भनेर जनताले पराजित गरेको मान्छे पनि अर्को कुनै बाटोबाट तपाईँको राष्ट्रसभामा सदस्य भएर आउनु भएको छ। सर, मैले ठिक भन्दैछु? मैले एभिडेन्स तपाईँलाई दिनु पऱ्यो भने चाहिँ वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व गृहमन्त्री वामदेव गौतम, कालीकोट राजकोट नगरपालिकाका वडा अध्यक्षको चुनावमा हारेका नरपति सुनार, मेयरको चुनावमा हारेका भगवती नेउपाने, विमला घिमिरे, प्रदेशसभा सदस्यमा हारेका जगप्रसाद शर्मा लगायतका व्यक्तिहरू राष्ट्रसभाको सदस्य बनिसके। कल्पना यसरी नै गरिएको थियो राष्ट्रसभाको कि राष्ट्रसभामा एउटा प्रबुद्ध वर्ग अथवा विज्ञता भएका मान्छेहरू हुन्छन्। यदि ती मान्छेहरू भइदिए भए तपाईँलाई बैठक सञ्चालन गर्ने टाउको दुखाइ, हाजिर चाहिँ पारदर्शी बनाउनलाई अथवा व्यवस्थित बनाउन अथवा त्यहाँ छलछाम गर्न नमिल्ने गरी यी हाजिरमा जानुपर्ने परिस्थिति त आउँदैन थियो। कमसेकम तपाईँ अन्त फोकस गर्न पाउनुहुन्थ्यो सर।
अब म एउटा कुरा राखौँ, होइन, अब यसमा म एउटा कुरा भन्न चाहन्छु। पहिला त यो राष्ट्रिय सभाको मात्रै समस्या हो।
नै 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 त्यतापट्टि नजाउँ, मैले प्रवृत्तिको कुरा ओभरअल प्रतिनिधि सभाको बैठक कहिले पनि समयमा हुँदैन।
मेरो कुरा सुन्नु न पहिले, तपाईँले यत्रो कुरा राखेपछि त मैले केही त भन्नु पऱ्यो नि ओभरअल। अनि होइन नि, प्रतिनिधि सभा म कहीँ जाँदैछु, पहिला मेरो कुरा सुन्नुहोस् न तपाईँले।
प्रधानमन्त्रीहरू, पार्टीका वरिष्ठ नेताहरू कोही पनि समयमा आउँदैनन्।
एउटा कुरा सुनेपछि अनि बल्ल चाहिँ अनि त्यहाँबाट चित्त बुझेन फेरि कुरा गर्नु त मिल्यो नि त, एक घन्टा छ हामीसँग होइन।
हो हो ठिक छ।
त्यसकारण कुरा के हो भने तपाईँले के भन्नु भने हारेका जति यहाँ आए त्यस कारण यी चाहिँ प्रबुद्ध भएनन्, जितेका प्रबुद्ध हुँदा प्रतिनिधि सभा त समयमा चल्नु पर्थ्यो त।
मैले भनिरहेको छु प्रतिनिधि सभाको बैठक टाइममा हुँदैन, पार्टीका अध्यक्षहरू गएल छन्।
हो होइन, तर के भने चुनाव एउटा चुनाव हार्दैमा त्यो प्रबुद्ध हुन सकेन। एउटा चुनावमा पनि के हुन्छ, सेकेन्ड भयो थर्ड भयो एउटा कुरा हो। फर्स्ट जित्नको लागि 50% ल्याउनुपर्छ भन्ने पनि छैन, कति प्रतिशत ल्याएर जिते हुन्छ होइन।
इमान नैतिकता केही पनि हुँदैन, इमान नैतिकता केही हुँदैन श्रीमान।
त्यो कारणले गर्दाखेरि होइन नैतिकता हुन्छ। अनि होइन चुनाव हारे हारजित भनेको हाम्रोमा के छ भने 50% ल्याएर जित्ने यस्तो पनि छैन होइन।
पब्लिकले के भन्छन् थाहा छ?
यसकारण बढी भोट ल्याउनेले जित्ने हुँदाखेरि उहाँहरू हार्नु भएको पनि आउनु भएको छ। तर फेरि त्यो पनि अर्को बाटो भनेको अर्को पनि भोट भारै हो, यो भोटै नभएको होइन होइन। प्रत्यक्ष निर्वाचित भएका जनप्रतिनिधिले फेरि भोट हालेर जिताएर आएको, म आएको पनि त्यही बाटोबाट हो, अरूहरू आउनु भएको पनि त्यही हो। अब ल्याउने कुरामा हाम्रा अभ्यासहरू मैले अगाडि नै भने, हामीले बेलायतको जस्तो प्रबुद्ध खोजेर त बेलायत जस्तो प्रबुद्ध नागरिक हामी सबै नेपाली त्यही तहमा पुगेका छौँ। दिन्छु
तपाईँको तर्क के हो भने राष्ट्रिय सभामा यी मान्छे पराजित भएका मान्छेहरू आउनुपर्ने बाध्यता के हो भने बेलायतको परिकल्पमा हाम्रो संसद छ, तर
अनि हो त्यति भन्नु न तपाईँले। अनि प्रबुद्ध होइनन् के भन्न सक्ने? नारायण काजी प्रबुद्ध नै होइन, वामदेव प्रबुद्ध नै होइन र चुनाव हार्यो भन्दैमा उदाहरणको लागि कोही अर्को होला। त तपाईँले सुरुमै त्यो भन्नुभएको छ, भूमिकामै तपाईँ के भन्नु भने प्रबुद्ध भयो भने आउने ठाउँमा यस्ता चुनाव हारेका आए भनेर नाम दिएपछि के हुन्छ?
तपाईँले गलत अर्थ लगाउँदै हुनुहुन्छ सम्माननीयज्यू। मैले उहाँहरूलाई प्रबुद्ध वर्ग भनिएको होइनन् भनेको छैन, होइन। मैले के भने होइन, अफकोर्स यो सुनाउनकै लागि हो।
यो सुनिरहेकोले पनि भन्नुहुन्छ नि त। त्यो त उहाँहरूले पनि भन्नुहुन्छ कि उहाँले पहिला पृष्ठभूमिमा चाहिँ यी मान्छेहरू प्रबुद्ध होइनन् भन्ने सेन्समा यसरी हारेका आए भन्नुभयो भने त बुझ्छ नि त।
सम्माननीयज्यू, अहिले रिवाइन्ड गरेर हेरौँ, मैले काहीँ पनि भनेको छैन उहाँहरूलाई, तपाईँले गलत बुझ्नुहुँदो रहेछ सम्माननीय अध्यक्षज्यू।
हो होइन, गलत बुझ्ने होइन।
मैले के भने राष्ट्रसभाको परिकल्पना प्रबुद्ध वर्ग विज्ञहरू हुनुपर्ने हो, तर राष्ट्रसभामा पछिल्लो समय प्रतिनिधि सभाको चुनावमा जनताले अस्वीकार गरेको, I repeat this word sir, I repeat this word, तपाईँले मेरो आपत्ति छ भने भन्नुहोस्, जनताले प्रतिनिधि सभाको चुनावमा अस्वीकार गरेको व्यक्तिलाई होइन, म भन्दैछु सर, मेरो प्रश्न सक्दिनुहोस्, अस्वीकार गरेको व्यक्तिलाई तपाईँले पुनः राष्ट्रसभामा पाउँदाखेरि तपाईँलाई बैठक सञ्चालन गर्न, हाजिर गर्न अथवा कार्य सम्पादन गर्न कति सजिलो गाह्रो भयो भनेर मात्रै सोधिरहेको छु।
तपाईँले त्यही भनेकोमा मैले दोस्रो भएको हो, तेस्रो भएको पुरै अस्वीकार होइन। अनि
यसमा अरू खालको तर्क वितर्क मैले गर्न खोजिरहेको छैन। मैले सम्माननीय अध्यक्षज्यूलाई प्रश्न तेर्स्याएको मात्रै हो। मलाई सिधा जवाब दिनुभयो हुन्छ, तर घुमाएर अन्त लानु परेन, मलाई बेलायत पुर्याउनु परेन।
त्यो मैले पनि जवाब दिएको हो, मैले जवाब दिइरहेको छु, बाहिर होइन त होइन है। तपाईँले जब हारेका यस्ता भनेपछि ती मेरा राष्ट्रिय सभाका सदस्यहरूलाई हारेका किन भनिरहेको?
नहारेका हुन्।
राष्ट्रिय सभा जितेर आएको, हारेर आउँछ राष्ट्रिय सभामा?
नै मैले राष्ट्रसभामा हारेको छैन भने होइन, नै
अनि त जितेर आयो त, जितेर आएपछि नो क्वेसन, कसरी आयो?
मैले वडा त्यही वर्ष त्यही समयमा वडा अध्यक्षको चुनावमा हारेर आएको मान्छे राष्ट्रिय सभामा विज्ञ अथवा प्रबुद्ध हुने ठाउँमा पुग्दाखेरि
पार्टीले हेर्ने कुराहरू हेर्छन् होइन। अनि विज्ञ भनेको 3 जनालाई ल्याउने राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा 3 जना मनोनित हुन्छ। अरू हाम्रो व्यवस्थाले जे भनेको छ, संवैधानिक कानुनी प्रबन्ध जे अनुसार छ त्योभन्दा बाहिरबाट आउनु भएको छैन। अब त्यसमा दलहरूले कस्तो पठाउनु भयो, कस्ता आउनुभयो, कस्तो भूमिका खेल्नु छ, त्यो भोलि सबैले हेर्ने हो उहाँहरूका भूमिकाले होइन। अनि भोलि पार्टीलाई मूल्याङ्कन गर्ने पनि त्यो आधार होला, त्यो एउटा पक्ष हो। तर आउने जुन कानुनी बाटो छ, जुन योग्यता छ, ती सबै मापदण्ड पुरा गरेर आएको हुन्, मेरो राष्ट्रिय सभाका सदस्यहरू हुन्।
मैले प्रश्न त्यही गरेको,
अब त्यसमा उहाँहरूका भूमिकाले अनि त्यसमा के भने त्यो कारणले मात्रै त्यहाँ हाजिरी यी हाजिरी लगाउनु पर्ने समयमा भन्ने कुरा होइन भन्न खोजेको, किनकि त्यो हाम्रो परम्परा यस्ता बनेर आएको हुँदाखेरि गर्नु पर्या हो होइन।
ती दलहरूले त्यसरी नपठाइदिएको भए हुन्थ्यो होला नि। सामान्य जीवनलाई एउटा तथ्य भनौँ, जनता देश लोक हाँसेको, राष्ट्रिय सभामा प्रस्तुत भइरहेको विधेयकको बारेमा त्यहाँ बोल्ने सांसदलाई थाहा थिएन।
भन्नु त्यो एउटा अपवादको रूपमा होइन, झिक्दा हुन्छ।
त्यसको त भिडियो नजिक हौँ होइन, कति बुझेका मान्छे होइन, भनिदिनुहोस्, गएको असार 28 गते नै कति बुझेर, कति अध्ययन गरेर, कति प्रबुद्ध र कति विज्ञ सभामा आउँदा रहेछन् भन्ने त देखियो नि होइन।
म भनिदिइहाल्छु, म भनिहाल्छु नि, हो त्यही त। मन्त्रीले जवाब दिनुभएको नि छ नि त,
तपाईँ आफै अलमलमा पर्नुभयो,
किन म मैले त भनेकै छु नि, यो होइन, यो हो पास भएको विधेयक, यो छल अन्तिममा त्यसको एउटा प्रसङ्ग के भयो होइन उठाएको, मैले पढ्दाखेरि कहीँ गल्ती गरेको छैन।
त्यो त धेरै अन्तिम समय लाग्यो। आज बैठक के भइरहेछ, के विषय उठिरहेछ, केही थाहा नहुँदो रहेछ।
विद्युतीय विधेयकको बारेमा विचार गरियोस् भनेर छलफल हुन्छ भनेको छु, बोल्नुभयो होइन।
मैले आज सम्माननीयज्यूसँग तर्क वितर्क गर्नलाई निम्ता गरेको होइन।
म त्यसको बारेमा होइन,
राष्ट्रिय सभा कसरी राम्रो हुन सक्थ्यो, तपाईँको एक्सपिरियन्सहरू कस्तो रह्यो, होइन? यही पाराको एकदमै यो तपाईँ एकदम प्रशस्त सन्तुष्ट हुनुहुन्छ, जे जे गर्यो सबै राम्रो भइरहेछ भन्ने लागेको छ भने त मेरो आपत्ति नै रहेन। तर मैले त्यसलाई अलि रिफ्लेक्ट गर्नलाई यो कुरा गरिरहेको, म तर्क वितर्कमा जान चाहन्न सम्मानज्यू। मैले केही जनस्तरबाट उठेका प्रश्नहरू राखेको तथ्यमा आधारित,
मैले पनि तथ्यमै आधारित भएर जवाब दिइरहेको छु, कुनै तथ्यभन्दा बाहिर छैन नि, तथ्यभन्दा बाहिर मैले केही बोलेको छु?
त्यही त। तर लामो कुरै गर्नु परेन यसमा, होइन, तर सिधा भएन प्रश्नको जवाब। सम्मानज्यू, प्रतिनिधि सभासँग राष्ट्रिय सभाको सम्बन्ध कस्तो हुनुपर्छ, यो तथ्यमा सोध्न गएँ कि अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि तत्कालीन सभामुख अग्नि सापकोटासँग तपाईँको केही विषयमा टकराव पनि थियो,
दुईटा सदनहरूको बिचमा त राम्रो कोअर्डिनेसन हुनुपर्छ, सम्बन्ध हुनुपर्छ, किनकि हामी एउटा त दुईटा सदन नभइकन हाम्रो सङ्घीय संसद पूर्णता हुँदैन। त्यसकारण एउटा सिक्काका दुई पाटा भन्ने जुन चलन छ त्यही अनुसारको हुनै परिहाल्छ।
राइट?
त्यो एउटा सैद्धान्तिक कुरा पनि भयो। व्यवहारिक हिसाबले पनि के हुन्छ, विधेयक पास गर्न दुवै सदनबाट पास नभइकन कुनै पनि विधेयक कानुन बन्दैन, प्रमाणीकरणमा जाँदैन। त्यसो हुँदा पनि त्यसलाई सञ्चालन गर्ने, विधेयक पास गर्ने कुरामा पनि समन्वय हुनुपर्ने हुन्छ। त्यो मात्र होइन, संसद सचिवालय सञ्चालन गर्ने, त्यहाँको व्यवस्थापन सबै कुरामा पनि हुँदा हुँदा होइन टकराव आउने अरू कुरा त्यस्तो धेरै विषयहरूमा थिएन।
विषय चाहिँ के थियो त्यतिखेर, त्यो टकराव आउने स्थिति कसरी आयो?
खास गरिकन के भयो भने भइरहेको महासचिवको कार्यकाल पुरा भएर बिदा भइसकेपछि नयाँ महासचिव नियुक्ति गर्ने सवालमा पहिलो कुरा त कार्यभाग तोक्दा पनि राष्ट्रिय सभाको अध्यक्षमा सभामुखले तोक्नेछ भन्ने हाम्रो कानुनी प्रबन्ध हो, हैन। त्यो सल्लाह गर्नु भएन एउटा। त्यसमा पनि के भयो भने नगरे पनि मैले मान्थेँ, तर उमेर हद जो महासचिव हुनको लागि उमेर जुन चाहिने योग्यता, सचिवको उमेर त्यो थिएन, उमेरभन्दा कमको लागि गर्नुभएपछि मेरो असहमति रह्यो, त्यही कुरा मात्र।
तर घटना अर्को पनि थियो कि 2077 साल पुस 5 गते जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यो विघटन विरुद्ध प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा अदालत जानुभयो, त्यस विरुद्ध तपाईँले पत्रकार सम्मेलन गर्नुभयो।
त्यस विरुद्ध भन्दा पनि पत्रकारहरू आउनुभयो, सोध्नुभयो र मैले चाहिँ आफ्नो लागेको धारणा राखेका, कुनै त्यसमा टसल धेरै होइन। मुख्य जति भयो महासचिव नियुक्तिको प्रक्रियासँग भयो र पछि गएर करेक्सन गर्नुभयो र महासचिव उमेर पुगेकोलाई संयुक्त ढङ्गले सिफारिस गरौँ नियुक्त हुनुभयो, त्यो कुरा सिद्धियो। अब अरू कुनै घटनामा उहाँ मुद्दा जानुभयो, म गइनँ, त्यो आफ्नो कुरा भयो, होइन। त्यसकारण मलाई लागेको कुरा मैले भने, तर त्यो नै हाम्रो टसलको विषय अरू बनेर जाने स्थिति होइन।
तर मान्छेले के भन्छन्, त्यस पछाडि यस्तो पानी बारबारको अवस्था आयो कि तपाईँहरू एउटा मञ्च सेयर गर्न चाहनु भएन, एउटा मञ्चमा उपस्थित हुनु भएन। हुँदा हुँदा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठक एक वर्षसम्म बस्न सकेन, दुईजना झन्डै झन्डै एक वर्ष।
एक वर्ष होइन, त्यो यस्तो भयो। त्यही महासचिव नियुक्तिको कुरा जब सल्टेन नि त्यो बेलासम्म नबसेको, त्यसपछि बसेको छ। तथ्य के हो भने महासचिव नियुक्तिमा जब मेरो असहमति भयो, उमेर नपुगेकोलाई महासचिव सिफारिस गर्ने, त्यो पनि मेरो पनि सहमतिमा मात्रै गर्ने हो, त्यो भएन। महासचिव नियुक्ति उमेर पुगेकोलाई गरौँ, अगाडि बढौँ भन्ने मेरो कुरा रह्यो। जहिलेसम्म उहाँ तयार हुनु भएन, बैठक भएन, म गइनँ। तयार भएपछि हामी गयौँ, अनि त बैठक नियमित चले। त्यसपछि रोकिएका होइन।
किन त्यो तिक्तता आयो? त्यो तिक्तता अरू दिनमा नआउनको लागि के हुनुपर्छ? तपाईँको कमजोरी, उहाँको कमजोरी के थियो, कसरी रिफ्लेक्ट गर्नुहोस् त्यसलाई?
अब मैले भनिहालेँ नि, अब मेरो कमजोरी केही थियो भने भन्नु पर्यो, उमेर नपुगेकोलाई पनि, र अनि सल्लाहले गर्नु भनेको सल्लाह नगरिकन गर्ने कुरालाई पनि मानिदिनु पर्ने हो भने त्यो मेरो कमजोरी होला। अन्यथा अब मैले त त्यही कुरा मात्रै उठाएँ, पछि त्यो करेक्सन भयो, त्यसपछि समाधान भयो र अनि अगाडि बढ्यो।
अहिले अर्को तातो बहस चलिरहेछ। तपाईँलाई धेरैले चाहिँ यो आक्षेप होला, तपाईँले कसरी जवाब दिनुहुन्छ यसमा फेरि रिसाउनु परेन कि बढी चाहिँ पार्टीको अलिकति नियम पालक बनेर काम गर्ने हुँदाखेरि तल प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतिर अध्यक्ष र सभामुखलाई यो समस्या आइपरेको भनेर भन्छन्। अहिले पनि त्यस्तै खालको एउटा तातो बहस चलिरहेको छ कि सम्माननीयज्यू, 2077 सालमा महासचिव नियुक्त हुनुभएका भरतराज गौतमले राजीनामा दिनुभयो। समय अगावै उहाँले पनि फेरि कुनै मिति पर्खिरहनु भयो होला तपाईँले जस्तै भन्नलाई, अहिले केही भनिरहनु भएको छैन। उहाँको राजीनामापछि चाहिँ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे तपाईँले नायब महाधिवक्ताबाट प्रतिनिधि सभाको सचिव बन्नुभएका पद्मप्रसाद पाण्डेलाई महासचिव बनाउन सिफारिस गर्नुभयो, होइन? राष्ट्रपतिले चाहिँ यो नियुक्त गर्ने पद भएकाले राष्ट्रपति कार्यालयले चाहिँ यसलाई अध्ययन गर्नुपर्छ भनेर भनेको छ र त्यसले गर्दा तपाईँहरू बिचमा अहिले टकराव बढेको हो। त्यस्तो
पहिलो कुरा त यहाँले जुन पार्टीको निर्देशन पालना गर्ने भन्ने आरोप छ नि, मैले सुरुमै बताएको थिएँ यहाँलाई कि म अध्यक्ष निर्वाचित भएदेखिबाट आजका दिनसम्म मेरो पूर्व पार्टीको नेताहरूले पार्टीको तर्फबाट कुनै खालको यो गर्नुपर्छ यो गर भनेर निर्देशन भएको छैन। पहिलो कुरा म यो फेरि पनि स्पष्टताका साथ राख्छु। म कुनै चिज सभा चलाउनको लागि यहाँ केही गर्नुको लागि सोध्न जाने र आउने गरेर चलाएको पनि छैन। म आफ्नै ढङ्गले स्वतन्त्र ढङ्गले चलाएको छु। राय सल्लाह प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको लिनुपर्ने, राष्ट्रपतिको हुँदा लिनुपर्ने, ती बाहेककोमा गरेका छैन।
ठिक छ, हो,
पहिलो म यो प्रश्न पार्न चाहन्छु।
हजुर।
दोस्रो कुरा चाहिँ नि अहिले हामीले महासचिवमा सिफारिस गरेको उहाँ चाहिँ नायब महान्यायाधिवक्ता भनेको पनि नेपाल सरकारको सचिव हो, सचिव सरकै हो। त्यसकारण त्यो सचिव सरकोलाई पहिला सभामुखले के गर्नु भने प्रतिनिधि सभाको सचिवमा सिफारिस गर्नुभयो, त्यो उहाँले गर्ने अधिकार हो, राष्ट्रपतिबाट नियुक्ति हुनुपर्थ्यो, भयो उहाँ। अहिले के हो त भन्दा पुरानो पृष्ठभूमि के के हो भन्दाखेरि त उहाँ कहाँ कहाँ हुनुहोला, तर अहिले के हो भने प्रतिनिधि सभाको सचिवबाट उहाँलाई हामीले महासचिवमा सिफारिस गरे हो, अरू कहीँ होइन।
बाल रहेकै अवस्थामा नियुक्त गरेर पठाउनु भयो।
हो, त्यही बाल रहँदै हो। योभन्दा अगाडिको महासचिवले बाल रहेकै बेलामा हामीले सिफारिस गरे हो। सङ्घीय संसदको सचिव हुनुहुन्थ्यो उहाँ, सचिवालय सचिव।
अघिल्लो राजीनामा चाहिँ स्वीकृत भइसकेको थियो,
स्वीकृत त के छ भने हाम्रो यो महासचिव र सचिवहरूको, महासचिव भन्नाले प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको सचिवको नियुक्ति र अनि पदमुक्त सम्बन्धी हाम्रो ऐनमा व्यवस्था भएको के छ भने महासचिवको, अहिले अब सचिवतिर जानु परेन, महासचिवको पद रिक्त हुने भनेको महासचिवले राजीनामा राष्ट्रपति समक्ष आफ्नो राजीनामा बुझाएमा भनेको छ, बुझाएमा पद रिक्त हुने। महासचिवले बुझाएको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेमा रिक्त हुने छैन रे पनि। यसकारण बुझाएको पदार्थ उहाँले म कहाँ पठाउनु भयो, सभामुखमा नि पठाउनु भएको छ। अब बुझाएको पदार्थ आएपछि त रिक्त भयो, रिक्त भइसकेपछि त सिफारिस गर्नु पर्यो।
बुझाएको पदार्थ आएपछि रिक्त भयो, स्वीकृत हुनु पर्दैन,
स्वीकृत भएमा भन्ने छैन, हेर्नु पर्यो नि त, ऐनमा जे व्यवस्था छ त्यो हेर्ने, बाहिरको अरू स्वीकृत गर्ने कुरा त्यो त होइन, स्वीकृत गर्नुपर्ने भन्ने कहीँ छैन कि बुझाएमा रिक्त हुने लेख्नुपर्छ।
तर स्वीकृत त गर्नु पर्ला नि त, कि स्वीकृत नगरिकन अर्को ल्याइहाल्ने, त्यो पनि भन्ने हो र? राजीनामा दिएपछि
त्यो त स्वीकृत भएन, अस्वीकृत पनि त हुन्छ नि, त्यसो भए त्यस्तो त हुन्छ नि त, राजीनामा दिएर अस्वीकृत भएका पनि त घटना छ नि त, होइन त।
ए त्यसो भए राष्ट्रपतिले, सम्माननीय राष्ट्रपतिले किन यो रित पुगेन भनेर भन्नुभयो
खोइ केही म कहाँ अहिलेसम्म केही जानकारी आएको छैन उहाँको तर्फबाट, लिखित मौखिक कसैले पनि मलाई केही भनेको छैन, मैले पनि सोध्न गएको छैन अथवा सोध्न पठाएको छैन, होइन।
हो र?
मैले बाहिर आएका कुराहरू मात्रै देखिरहेको छु, सुनिरहेको छु। तर किन ढिलो भएको अलिअलि अब यो नगर्नुपर्ने ढिलो, किनकि त्यसमा के छ भन्दा नियुक्ति पनि, अब यो राजीनामाको कुरा मैले बताएँ, ऐनमा हेर्दा हुन्छ होइन, त्यसमा कहीँ पनि स्वीकृत गरेमा अथवा स्वीकृत हुनुपर्ने भनेर लेखाएको छैन, राष्ट्रपति समक्ष राजीनामा बुझाएमा
होइन, ऐनमा हेर्दा हुन्छ, ऐन हेरेरै तपाईँहरूले यति स्मार्टली मुभ गर्नुभयो कि तपाईँ एक्जिट हुँदै गर्दाखेरि
हो त्यस होइन, सुन म भन्छु, त्यसमा पनि म जाउँला, त्यस कारण त्यो भयो।
ओके
अब नियुक्तिमा के छ भन्दा सभामुख र अध्यक्षले, प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गरेको राष्ट्रपतिले नियुक्ति गर्नेछ भनेर संविधानमा लेखेको छ।
हो, पक्का पक्का छैन छैन, इफर्ट छैन, तर रित पुगेन भन्दा पनि पाउँदैन त्यो कार्यालयले।
त्यहाँ त if but केही पनि छैन। हो होइन, रित पुगेन भन्ने पनि केही त आएको छैन त, रित नपुगे त आउने कुरा अनि केही छैन, केही छैन, म कहाँ केही आएको छैन।
ए हो र, राष्ट्रपति कार्यालयले भनेन तपाईँलाई रित होइन, पहिलेको राजीनामा स्वीकृत भएर रहेनछ, त्यस पछाडि अहिलेको बालवालै भए
त्यो बाहिरका कुरा हुन्, लिखित रूपमा हामीसम्म केही आएको छैन। बाहिर कहाँ कहाँ के के भए राष्ट्रपति केही छैन, केही अफिसियल पनि छैन, अनअफिसियल मलाई फोन अथवा केही त्यो पनि छैन।
तपाईँलाई राष्ट्रपति कार्यालयले अफिसियली केही पनि भनेको छैन, त्यो पनि छैन।
यी त सब बाहिर आएका कुराहरू हुन्। अब बाहिर आएका कुरापछि त मैले केही जवाफ दिन सक्दिनँ।
तपाईँहरू अदालत जानुहुन्छ भन्ने पनि बाहिर आएकै कुरा हो कि के?
खोइ त बाहिर आएको मैले अहिलेसम्म अदालत जाने पनि छैन, मैले त अझै पनि नियुक्ति हुँदैन भन्ने नै सोचेको छैन। कुनै कारणले ढिलो भयो होला, हुनसक्छ, खोइ थाहा छैन, मसँग कुरो भएको छैन।
प्रतिनिधि सभाको सभामुखज्यूले भन्नुभएको छ।
उहाँको र मेरो अदालत जाने नजाने बारेमा अहिलेसम्म कुरो केही भएको छैन।
यत्रो सर्वोच्च संस्थाहरू हो नि होइन, संसद होइन, एउटा कर्मचारीको नियुक्तिमा हेर्नुहोस्, एउटा कर्मचारीको नियुक्तिको विषयमा संसद र राष्ट्रपतिको कार्यालय बीचको यो टकराव कति स्वाभाविक छ?
हजुर,
मलाई अनेस्ट आन्सर दिनु होला। अघिल्लो पटक पनि त्यही देखियो, अघिल्लो पटक पनि महासचिव नियुक्तिको विवाद, यो पटक पनि महासचिव नियुक्तिको विवाद। सिधा कारण यसो हेऱ्यो भने जस्ट because तपाईँहरू फरक फरक राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ।
सो नितान्त राजनीतिक स्वार्थबाट प्रेरित छ भनेर मैले भने भने के हुन्छ?
त्यो तपाईँले भन्न त मिल्छ नै, किनकि फरक राजनीतिक पृष्ठभूमि भएको यो विभिन्न कारणले भन्ने कुरा। यसमा मैले हेर्ने कुरा अरूले पनि हेर्नुपर्ने, हामी जस्तो संवैधानिक अङ्गको प्रमुखहरूले अझ बेसी गरी, एक त आम नागरिकले पनि कानुन हेर्ने हो, अझ हामीले त त्यसलाई परिपालन गराउनु पर्यो नि।
राइट, हो हो,
त्यो हेर्दाखेरि संविधानले कानुनले के भन्छ त्यही गर्ने हो, होइन?
एक्ज्याक्टली।
मैले गरेको, चाहे मैले अगाडिको महासचिवको नियुक्तिमा सभामुखसँग भएको जुन विमतिको कुरा राखेँ, त्यो कानुनी हिसाबले, संवैधानिक कानुनी हिसाबले म गल्ती छु त गल्ती भनिदिनु पर्यो। अर्कोले गर्नु भने उहाँ मात्रै हुन्छ, दुईवटा हुँदैन क्या। गल्ती त एउटा दुइटैले गर्दा दुईवटा हुन्छ, एउटाले गरे एउटा हुन्छ, होइन? अब अहिलेको सिफारिसमा पनि सिफारिस गर्ने हाम्रो कहीँ गल्ती छ भने तिमीहरूको गल्ती हो नि, यो कानुनी हिसाबले संवैधानिक हिसाबले भन्नु पर्यो। अब जहाँबाट आउनु पर्थ्यो आएन भने उहाँको कुरा होला, होइन? यस्तो हुनु राम्रो होइन।
कसरी सेटल हुन्छ?
राष्ट्रपतिले नियुक्ति गरेर पठाउनुहुन्छ, सेटल भइहाल्छ।
ए
त्यो त त्योभन्दा अर्को कहीँ कानुनी बाटो छ भने त्यो देखाउनु पर्यो, नभए त अर्को के हुन्छ र,
होइन, अघिल्ला अभ्यासहरू चाहिँ यसो अड्को थाप्ने, अड्किने, अनि ठुला ठुला नेताहरू जाने, भेट्ने, गफ गर्ने, केही डिल गर्ने, अनि एकातिर एउटाले अलिकति लिबरल भएर छोड्ने, अर्कोले छोड्ने, मिलाउने चलन थियो नि।
होइन? त्यो त
यो पटक के हुन्छ?
त्यस्तो मलाई त्यो पहिलाको अरू अरू नेताहरूसँगको म थाहा पनि छैन, होइन? म त्यति जानकारी राख्दिनँ।
धेरै अगाडिदेखि पूर्व प्रधानमन्त्री केपी ओलीको पालादेखि यो संवैधानिक परिषदले नियुक्त गरेका जति पनि छन् त्योहरू हेऱ्यो भने त्यस्तै विवादित, यस्तै लेनदेन भागबन्डामै देखिन्छ नि, होइन?
अब यस्तो छ, त्यो विवादित भनेको कानुनी हिसाबले र त्यो बेलाको कानुनी हिसाबले कुनै विवादित विषय होइन। व्यक्ति पात्र कस्ता परे तिनका बारेमा विभिन्न खालका टिप्पणीहरू हुन सक्लान्, होइन?
राइट, है, कानुनी रूपमा हामी ठिक छौँ,
संवैधानिक र कानुन एकदम ठिक छौँ त्यति बेलाको नियुक्ति,
तर पब्लिकले लार्जर चाहिँ राजनीतिक शिष्टता, मर्यादा, नैतिकता पनि खोज्दो रहेछ, कानुन मात्रै होइन रहेछ।
होइन? त्यो पनि तत्कालीन प्रधानमन्त्रीले बोलाएको बैठकमा अनुपस्थित भएर लामो समय फेरि के कुरा आएको थियो, हामीले ख्याल अर्को पाटो नि गर्नुपर्छ।
कानुन चाहिँ मिलाउन मिल्ने रहेछ। हो, एक्ज्याक्टली।
प्रधानमन्त्रीले यत्रो संवैधानिक पदहरू, होइन, मैले भने संवैधानिक पदहरू खाली हुँदा नियुक्ति नै गर्न सकेन, नगर्दासम्म गर्नै सकेन भने गर्ने बाटो खोजेर गर्दाखेरि चाहिँ अनि फेरि अर्को कुरा आउने, यो चाहिँ हाम्रो देशको लागि राजनीतिक वातावरण धुमिल्याउने यो दुर्भाग्यपूर्ण यस्ता खालका प्रचारहरू हुने, गतिविधि हुने राम्रो कुराहरू होइन।
मैले तपाईँलाई कुरा प्रवृत्तिको कुरा गर्दैछु। अब यो तपाईँहरूको सिफारिस राष्ट्रपति कार्यालयले 15 दिनभित्रमा अप्रुभ गरेन भने तपाईँहरूले केही सोच्दै हुनुहुन्छ?
15 दिन भन्ने त कुनै त्यस्तो व्यवहार त्यो नगर्ने भन्ने नै कहीँ नभएको हुँदा यति दिनमा नगरेमा भन्ने खालको छैन, है, होइन?
तपाईँहरूको अभिव्यक्ति पनि होइन, यो 15 दिनभित्रमा भएन भने हामी हाम्रो हिसाबले मुभ गर्छौँ भन्ने छैन।
त्यो होइन है, मेरो छैन, मैले त्यो केही भनेको छैन। अब के गर्ने त सल्लाह गरेर गर्न सकिन्छ। तर मलाई के छ भने कानुनी सल्लाह हुनसक्छ, सभामुख र मेरो, अनि कानुनी, यदि यो बाहेक अरूसँग सल्लाह गर्ने त कहाँ ठाउँ छ र?
सल्लाह चाहिँ कोसँग, कहिले, कस्तो सल्लाह?
हामीलाई अरू ठाउँ दिएको छैन नि, हामी अन्यत्र सल्लाह गर्न जाँदैनौँ।
यहाँभित्र के,
दुईजनाले सिफारिस गरेको हामी दुईजना सल्लाह गर्छौँ, अनि त्यसलाई कानुनी रूपमा के हो संवैधानिक हिसाबले भन्नु पर्यो भने कानुनविदहरूलाई बोलाउने, अरू बाँकीलाई बोलाउन जाँदैनौँ हामी।
यहाँ कुनै राजनीति छैन।
जहाँ छैन, छैन, बिल्कुल छैन।
एउटा कर्मचारीप्रति तपाईँहरूको यति ठुलो चासो छ, होइन? तर त्यही संसद, त्यही दुईटा संसदले यो अघिल्लो वर्षमा जम्मा एउटा मात्रै कानुन बनाउँछ अनि सरकारको एउटा बजेट पारित गर्छ, अरू केही पनि माखो मारेको देखिँदैन। कुनै नेताको, अमुक नेताको बचाउ अथवा प्रतिकारमा संसद हङ्गामा हुन्छ, बन्द हुन्छ, होइन? कोही आएर घन्टौँ घन्टा भाषण गर्छन्। लार्जर आउटकम चाहिँ मुलुक एक वर्षमा एउटा मात्र बल्ल कानुन बन्छ। खर्च कति छ? एक दिन सदन चल्दाखेरि करिब 10 लाख रुपियाँ खर्च हुन्छ। पछिल्लो अधिवेशनमा 50 करोड 31 लाख रुपियाँ खर्च भयो। मुलुकको कानुन बन्नको लागि पैसाको हिसाब नहोला, सडक बनाए जस्तो नहोला भन्नु होला तपाईँले। यसो हेऱ्यो भने अलिक बढी राजनीति भयो जस्तो लाग्दैन? त्यसले आउटकम यत्रो यत्रो कानुनहरू बनाउनुपर्छ। आज पनि सङ्घीय संरचनामा गएको यतिका वर्ष भइसक्यो, कानुन चाहियो भनेर प्रदेशहरूले कानुन खोजिरहेछन्, प्रदेश सरकारहरूले केही फेसिलिटेट गर न भनेर। Let's be honest, तपाईँलाई मैले व्यक्तिगत आक्षेप लागिरहेको छैन, तर राजनीति यो विकृत तहमा पुगिसकेपछि जनताहरू नै फ्रस्ट्रेटेड भएर पार्टीहरूलाई पार्टीप्रतिको आकर्षण घट्दै गएको पनि छ नि, त्यो तथ्य देखिरहनु भएको छ। सबै पार्टी स्ट्रगल गरिरहेछन्, महाकालीदेखि मेची अथवा कहाँदेखि कहाँ, होइन? यो मिसन 84 र के भनेर हिँडिरहेछन्। कसरी रिफ्लेक्ट गर्नुहुन्छ?
यसमा तपाईँको खास गरी दुईवटा प्रश्नसँगै आएको छ। एउटा महासचिवमा यत्रो भन्नुभयो, होइन? त्यो कुरा के हो भने महासचिव भनेको संसदको संसद सेवाभित्रको प्रमुख पद हो, अनि त्यो नभएपछि के हुन्छ?
स्वीकार
त्यो समग्र सञ्चालन गर्ने, संसद बैठकहरू आह्वान गर्नेदेखि लिएर सबै कुरामा उसको कमान्ड नेतृत्व हुने हो। त्यसकारण खाली भएको ठाउँमा नियुक्ति सिफारिस गर्ने कुरा कुनै यस्तो भनेर विवादित गर्नुपर्ने र त्यो एउटा कर्मचारी भनेर सामान्य लिने विषय पनि होइन।
मैले त्यसलाई उदाहरण दिएर तपाईँको मूल प्रश्नमा हो, त्यसलाई मैले उदाहरण दिएर संसदले यो एक वर्षमा के गर्यो त्यो भनिदिनुहोस् न।
होइन होइन होइन, यहाँले सोध्नुभएको प्रश्न एकदमै ठिक छ। गएको अधिवेशनमा विधेयकहरू खास गरिकन अब बजेट आश्रित 3वटा विधेयकहरू आउने बाहेक एउटा विधेयक प्रमाणीकरणको लागि, यद्यपि राष्ट्रिय सभाले अर्का दुईवटा विधेयक पनि हामी प्रतिनिधि सभामा पठाएका छौँ, तर अरू विधेयकहरू आएनन्। अब यसमा बजेटको खर्च एउटा कुरा हो। पहिलो कुरा त मैले पनि यसमा यहाँसँग सहमत राख्थेँ। अझ के भन्छु भने विधेयकहरू किन, कानुन किन चाहिन्छ? कानुन त मूलत संविधानलाई कार्यान्वयन गर्ने, राज्यमा सुशासन दिने, सेवा प्रवाहलाई देश जनता त्योसँग नागरिक जो पनि जोडिन सक्छ, सेवा प्रवाह चुस्त दुरुस्त गर्नको लागि र नियमन गर्नको लागि चाहिने विषय हो,
राइट, यसलाई फोकस गरेर सोद्धाखेरि चाहिँ अहिले संविधानले व्यवस्था गरे अनुसार कतिवटा कानुन बन्न बाँकी छ आज यो देशमा?
होइन। त्यो गर्दाखेरि करिब 83 भन्दा बढी कानुनहरू अझै त्यो नयाँ करिब भनौँ न, अब त्यो
करिब 100वटा कानुन बन्न बाँकी छ। यो एक वर्षमा तपाईँहरूको संसदले बनाएको कानुन त एउटा मात्रै हो नि सम्मानज्यू, म गल्ती छु?
एक वर्ष यो वर्ष अधिवेशन एउटा मात्रै पास भएको छ।
100वटा कानुन बनाउनु पर्ने छ संविधानलाई टेकेर।
राष्ट्रिय सभामा यहाँले हेर्नुभयो भने गएको सेसनको अन्त्य अन्त्यतिर विधान व्यवस्थापन समितिबाट एउटा रिपोर्ट हामीले बनाएर सरकार यति कानुन बनाउनु छ, तिमीहरू यो कानुन बनाउनुतिर ध्यान देऊ। समय समयमा हामीले प्रधानमन्त्रीलाई भेट्दाखेरि हामी कुरा गरेका छौँ, कानुन मन्त्रीलाई भेट्दाखेरि कुरा गरेका छौँ। कतिपय जुन मन्त्रालय अन्तर्गत बन्नुपर्ने कानुनहरू ती विभागीय मन्त्रीहरूलाई पनि मैले पर्सनल भेटेर पनि कुराकानी गरेको छु। र संसदबाट त त्यति गरेर छलफलै चलाएर समितिको प्रतिवेदन ल्याएर छलफल चलाएर सरकारलाई निर्देशन दिने काम पनि भयो कि यी कामहरू गर्नुपर्छ भनेर। अब यसमा विधेयक बनाउने कुरामा के छ भने यहाँले या बाहिर पनि एउटा हुनसक्छ, विधेयक बनाउनु त संसदले हो, संसदले के किन गरेन, सिधा कुरा त त्यही हो। अब विधेयक आउने के हो भने विधेयक जब संसदमा आएर बनाउने कुरामा ढिलो ढालो हुँदा हामी जिम्मेवार हुनुपर्छ। राष्ट्रिय सभामा आएका विधेयक समयमा हामीले काम नगरेर ती अल्झेर राखे, पास भएनन्, म जिम्मेवार हुनु पर्यो। प्रतिनिधि सभामा आएका विधेयक त्यहाँबाट छिटो भएनन्, सभामुख जिम्मेवार हुनु पर्यो, सांसदहरू जिम्मेवार हुनु पर्यो। तर विधेयकै नआउने कुरामा हाम्रो भूमिका हुँदैन, किनभने त्यो सरकारले ल्याउने हो। सरकारलाई ल्याउनलाई ध्यान आकर्षण गराउन के के छैनन् भने पनि हामी जानकारी दिन्छौँ, तर त्यो भएर नल्याउने कुरामा सरकारको जिम्मेदारी हो। एउटा अर्को कुरा अर्को पनि छ छनलाई प्राइभेट बिल भनेर पनि सांसदहरूले पनि विधेयकहरू ल्याउन सक्नुहुन्छ, त्यो छ।
एब्सोल्युटली, एब्सोल्युटली। तर
तर त्यसलाई के छ भने सरकार त्यसलाई प्राइभेट बिल ल्याउने कुरालाई प्रोत्साहित गर्न चाहँदैन। 6 वर्ष पुरा हुँदैछ, जम्मा 2वटा प्राइभेट बिलहरू राष्ट्रिय सभामा आयो। एउटा आएको थियो सामाजिक सुरक्षासँग सम्बन्धित भएर आएको विधेयक थियो, त्यो आएर प्राइभेट बिल आउँदा नआउँदै त्यो दर्ता भएर त्यसलाई अब अगाडि बढाउँछ भन्दा साथ सरकारले त्यही विधेयकसँग जोडिने गरी सरकारले नै सरकारी विधेयक लिएर आएर त्यो नै विधेयक अगाडि गयो।
सरकारले बिजनेस दिएन, अन्डरस्टुड हो, तर अरू बेला त्यो संसदका अध्यक्ष अथवा सभामुखहरूको जुन सक्रियता हुन्छ कानुन निर्माणमा त्यो सृजनशीलता अलिक नदेखिएको हो भन्ने लार्जर टिप्पणी छ। मैले त्यो त प्रश्न राखिदिएको। त्यसको आधारहरू के पनि छन् भने जस्तो तपाईँलाई नै बढी प्रश्न के लाग्यो भने विदेश घुम्नै भ्याइ नै भ्याइ छ सम्माननीय गणेश तिमिल्सिनाज्यूलाई, अनि कहाँबाट क्रिएटिभली एन्गेज हुनुहुन्छ त होइन? अघि मैले लार्जर पब्लिकमा उठेको प्रश्न पनि उठेँ कि पार्टीको नियम पालक अथवा विदेश घुम्नै फुर्सद छैन, सरकारले बिजनेस दिएन भन्दा पुगिहाल्छ, सरकारलाई भने हो ल्याएन भन्दा पुगिहाल्छ, तर क्रिएटिभ हुन सकेको भए आज संविधान अनुरूप बनाउनु पर्ने करिब 100वटा कानुनमध्ये दुई चारवटा त बन्थे। एक वर्षमा पचासौँ करोड खर्च गरेर जम्मा एउटा कानुन निस्किन्छ संसदबाट।
पहिलो कुरा त म विदेश भ्रमण गएर कुन चाहिँ विधेयक बन्नमा रोकियो, नम्बर 1।
राइट,
राष्ट्रिय सभा अध्यक्ष विदेश भ्रमणको कारणले विधेयक पास भएन भनेर प्रतिनिधि सभा बरु हामीले पठायौँ, त्यहाँबाट आएको छैन, हामीले दुईवटा विधेयक यही सेसनमा नै पठायौँ।
डिस्ट्र्याक्सन भयो कि फोकस हुन सजिलो भएन कि?
होइन सुन्नुहोस्, फोकसको मैले अघि नै भने हामीले त सरकारको ध्यान आकर्षण गराउने हो, समितिले प्रतिवेदन ल्याएर समेत भन्यौँ। मैले अगाडि नै भने प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूलाई समेत यी विधेयकहरू जरुरी छ, ल्याउनु पर्ने ल्याउनुहोस्, त्योभन्दा भन्न त सकिन्छ। ऊ प्रभावकारी भएको मन्त्रीलाई पनि बाध्य पार्थ्यो, बाध्य पार्ने के हो त्यो छैन, होइन।
हो, मुख्य घुमा त प्रतिनिधि सभाकै हो, संसारले बुझेकै कुरा हो।
होइन, मेरै पनि हुने कुरामा बाध्य भने के, बाध्य पार्न सकिने केही छ औजार, होइन।
भन्ने हो, ध्यान आकर्षण गराउने हो, त्यो रुलिङ गर्ने हो, ती सबै कुरा हामीबाट भएको छ। अब नल्याउँदाखेरि पनि त्यति हुँदा पनि यो त अध्यक्षकै कमजोरी हो नि, प्रधानमन्त्रीलाई पनि बाध्य, मन्त्रीलाई बाध्य पारेर त भटाभट बिल आउँथ्यो भनिदियो भने त मेरो यसो जवाब केही हुँदैन। हेर्नुहोस्, होइन होइन, त्यस कारण म यो भन्नेसँग त मेरो केही जवाब छैन।
नेपाली राजनीतिमा अलिक बढी आक्षेप लाउने चलन छ, दोष लाउने।
अन्यथा होइन, राष्ट्रिय सभामा आएको एउटा विधेयक अलि लामो समय रहेर पास भएर गएको छ। त्यो किनभने सहमति गराउने कुरा गर्दाखेरि दलहरूको बिचमै सहमति नहुने, पर्खनुहोस् भनेर दलमै राष्ट्रिय सभामा भएकै दलहरूको बिचमा यो विधेयकको बारेमा अलि हामी छलफल गर्नुपर्छ, यो अख्तियारसँग सम्बन्धित अलिकति थियो, त्यस कारणले त्यसलाई गर्नुपर्छ भनिसकेपछि यो यसमा खास निजी क्षेत्रलाई अख्तियारले हेर्न पाउने कि नपाउने डिबेट भएर त्यसले गर्दाखेरि त्यो लामो समय अड्केकै हो। त्यो मेरो कारणले मैले यो ल्याउँ छिटो गर्नु समितिमा गएको छ, अनि उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि सहमति गराउने भन्दा भन्दै सरकारै फेरिएर फेरि आएर जानु पर्यो, अहिले गइसक्यो। त्यो कारणले रहेको, नत्र एउटा मात्रै राष्ट्रिय सभाका अध्यक्षको ढिलासुस्ती बेवास्ताको कारणले विधेयक ढिलो भयो, आएन, पास भएन भनेर मलाई एउटा प्रमाण दिनुहोस्। आजसम्म विदेश भ्रमण भएको थियो सबै म त्यो खर्च पर्छ, अरू त केही गर्न सकेँ त्यो म फिर्ता गरिदिन्छु। किनभने विदेश भ्रमण जान्छ, राज्यका निकायका प्रमुखहरू, संसदका प्रमुखहरू भ्रमण आदान प्रदान अरू पनि आउनुहुन्छ हाम्रो देशमा, हामी पनि जान्छौँ होइन। अब त्यो अझ धेरै हुन्थ्यो,
कुनै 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 चाहिँ त्यो अर्थै नलाग्ने आफूसँग असम्बन्धित ठाउँमा पनि जानुभयो भन्ने आक्षेप लाग्यो त्यस्तो।
कहाँ कहाँ गयो त्यो, कुन कुन ठाउँ हो त्यो?
तपाईँ अन्तर्राष्ट्रिय पर्वत समाजको साधारण सभामा दुबई जानुभयो, कम्बोडियाका प्रधानमन्त्रीलाई सम्मान गर्ने कार्यक्रममा यो पनमपेन जानुभयो भन्ने केही गुनास, केही पब्लिकमा उठेको प्रश्न, तपाईँकै सांसदहरूले उठाएको प्रश्न मैले राख्न गल्ती गरेँ सम्माननीयज्यू?
होइन, तपाईँले राख्नु मैले भनेको छैन, सांसदहरूले कहीँ होइन, मैले प्रश्न पार्दाखेरि पनि तपाईँले फेरि मैमाथि भन्यो भन्ने पर्दो रहेछ कि, मैले त्यो भनेको छैन, मैले प्रश्न पारेको छु, त्यही त मैले भनेको।
अनि स्पष्ट पार्दै भइहाल्छ नि। होइन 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 होइन, मैले तपाईँलाई स्पष्ट होइन तपाईँ होइन, मेरो दर्शकका लागि हो, तपाईँले दर्शकबाट उठेका प्रश्नको जवाब दिनु, म तपाईँसँग तर्क वितर्क गर्दिनँ
म भन्दैछु पहिलो कुरा त कुनै मेरो सांसदले तर्कको कुरै गरेको छैन, मैले त सरासर उत्तर दिइरहेको छु, तथ्य दिइरहेको छु मैले, होइन, मैले च्यालेन्ज पनि गरेको छु, होइन, पोइन्टमै भनेको छु।
सर, पोइन्टमा जवाब दिनुहोस् न, नअलमल्यौँ न।
म असम्बन्धित भनेको कानुन निर्माण र संविधान त्यहाँको संसदले बोलाए बाहेक नजाने भन्ने त कहीँ पनि छैन, होइन। मान्छेको अपेक्षा हुन्छ, देशको एउटा सभामुख आफ्नै जिल्लाको भएको हुँदा राष्ट्रिय सभाको अध्यक्ष हाम्रो कार्यक्रममा आइदियोस् भन्यो, उनीहरूकै खर्चको व्यवस्थापन गरेर म गएको छु। अनि अर्को कम्बोडियाको चाहिँ एउटा देशको प्रधानमन्त्रीलाई सम्मान गर्ने ठाउँमा चिफ गेस्टको रूपमा बोलाएर वक्ता बनाएर बोलाउँछ भने त्यो पनि हाम्रो खर्च गरेको छैन, उनीहरूले आफै टिकट काटेको छ, उनको होटलको व्यवस्था गरेको छ। अनि त्यहाँ जाँदाखेरिमा कसलाई के क्षति भयो?
सरकारले चाहिँ अलिकति अनावश्यक खर्चहरू कम गर्ने उद्देश्यले यो आर्थिक वर्षको नीति तथा कार्यक्रममै विदेश भ्रमणलाई अलिकति निरुत्साहित गर्ने नीति थियो। त्यो आधार त त्यो थियो नि। धेरै विशिष्ट व्यक्तिहरू धेरै विदेश भ्रमण गर्न जाँदाखेरि खर्च अचाक्ली भयो भनेर सरकारले त नीति तथा कार्यक्रममै त्यो निरुत्साहित गर्न ल्यायो नि कार्यक्रम, होइन, नीति ल्यायो नि त। सो त्यो अवस्थामा पनि तपाईँ जानुभयो भन्ने आक्षेप होला, कृपया नरिसाउनु होला। अर्को पनि प्रश्न मैले तपाईँलाई सोध्न मन लागेको, तपाईँको विदेश भ्रमण चाहिँ कतिपय कूटनीतिक तहमा पनि अलिकति विवादित भयो। जस्तो उदाहरणको लागि वैशाखमा तपाईँ रुस जानुभयो, राइट, र नेपाल युक्रेनको पक्षमा उभिएको बेलामा तपाईँले रुसका सभामुखलाई नेपाल आउने निम्तो दिनुभयो। सो यो परराष्ट्र नीतिसँग कति अलाइन गर्छ, त्यसलाई तपाईँले कति ख्याल गर्नुभयो? मैले अघि नै जसरी यो प्रश्न पनि विनम्रतासँग राखेँ, नरिसाइकन सिधै जवाब दिनुभयो हुन्छ।
होइन होइन ठिक छ, स्वाभाविक ढङ्गले खर्च नभए त प्रधानमन्त्री मन्त्रीहरू किन जानुभएको छ?
अरू
खर्च घटाउने प्रस्ताव गर्ने, निर्णय गराउने उहाँहरू कति जानुभएको छ त्यो अलग कुरा, म त्यता जान्न। तर आइपी कमिटीमा गएँ, जानुपर्छ भोलि पनि, होइन। त्यस्ता मिटिङहरू अरू ठाउँमा सकभर तिनै संस्थाहरूले खर्च हाम्रो व्यवस्थापनमा बोलाउँछन्, हामी जान्छौँ। सरकारको खर्चमा जानेमा विचार गर्छौँ, कम गरेर कम कुनको त्यो कम्बोडिया जानेमा पनि यहाँको खर्च होइन, युए जानेमा पनि यहाँको हाम्रो खर्च होइन, चाइना जानेमा पनि होइन।
यसमा कति हाम्रो खर्च थियो, कति प्रायोजित थियो?
रसियाको भ्रमणको बेलामा मलाई के चाहियो भने रसियाको र युक्रेन युद्धको बारेमा सरकारले पछि त्यो लियो, पछि मानव अधिकारको बारेमा यस्तै विषयमा इस्यु हुँदा फेरि नेपालले त्यो निर्णय गरेन, नम्बर एक। दोस्रो कुरो मैले जान्ने कुरा के भने एउटा विषयमा के गर्यो भन्दा सरकारलाई म त प्रधानमन्त्रीलाई थाहा छ, परराष्ट्र मन्त्रीलाई पनि थाहा छ र मूलत प्रधानमन्त्रीसँग मेरो धेरै चरण कुरा भएर कि सरकारले रसियामा भ्रमण नगर्ने, त्यहाँ नजाने, त्यहाँको लागि निम्ता नगर्ने, त्योसँग हाम्रो यो अहिलेको हाम्रो नीति सरकारको यो हो भन्नु पर्यो। असंलग्न आन्दोलनको एउटा राष्ट्र पञ्चशीलका सिद्धान्तको आधारमा हामी जो असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका छौँ त्यसको परिभाषासहित सरकारले अहिले रसियासँग हाम्रो सम्बन्ध छैन भनेर म गएको छु।
कसैलाई के लाग्यो, कसैले के लेखे, कसैले के, मलाई त्यो सरकार छैन। यस्ता धेरैतिर म जान चाहन्न। मैले बुझ्ने के भने सरकारको प्रधानमन्त्रीले जानुपर्छ, राम्रो कुरा हो।
अर्को विरोधाभास चाहिँ तपाईँले सम्भवतः कुन आधारमा भन्नुभयो अथवा बढी क्रान्तिकारी देखिन नेताहरूले त्यो भन्छन् भन्ने लार्जर टिप्पणी मात्रै छ कि केही अघि तपाईँले नेपालमा विदेशी सहयोग ल्याउने कुरामा चाहिँ एकदमै कडाइ गर्नुपर्छ भनेर काहीँ अभिव्यक्ति दिनुभएको थियो। अनि फेरि अघि तपाईँले के भन्नु भने केही विदेश भ्रमणहरू चाहिँ ती प्रायोजित रूपमा कति देशहरूमा गइरहनु भएको छ। अनि फेरि बाहिर पब्लिक स्टेटमेन्टमा के भन्नुहुन्छ पब्लिकमा उभिएर कि विदेशी सहयोगमा चाहिँ कडाइ गर्नुपर्छ भनेर पनि भनिरहनु भएको थियो। त्यस्तो केही अभिव्यक्ति थियो?
होइन, विदेशी कराई भने के प्रसङ्गमा भनेर त्यो मलाई त्यस्तो भए स्मरण गराइदिनुहोस्।
सम्झना दिलाउँछु, तपाईँले राष्ट्रिय सभाकै बैठकमा यो विधायन व्यवस्था समितिको बैठकमा तपाईँले यो कुरा भन्नुभएको थियो, तपाईँले बिर्सिनु भयो होला सायद। विदेशी सहयोगको बारेमा तपाईँले एकदम कडाइका साथ बोल्नुभएको थियो।
होइन, विधायनको कुनै कुनै कस्तो हुन्छ भने कुनै विषय त्यहाँ के प्रसङ्गमा उठ्यो त्यो प्रसङ्गसँग जोडिने कतिपय सहयोग लिन नमिल्ने कुराहरू प्रसङ्गवश ऐन बनाउनु पर्ने कुरामा आउँदाखेरि भने भए त्यो अलग कुरा हो। कहिलेकाहीँ प्रसङ्गले सबै एकनास हुँदैनन्, त्यस्तो प्रसङ्गमा भने होला, त्यो बाहेक अन्यथा होइन।
ठिक छ, हुन्छ समनज्यू, तपाईँ आफ्नै आफ्नै राष्ट्रिय सभाका लागि सरकारले बजेट पर्याप्त दिएन, म बोल्नै सक्नु भएन। अन्त यस्तो बोल्न सक्ने कानुनको कुरा गर्ने मान्छे बजेट छैन, तर आफ्नो राष्ट्रिय सभामा बजेट सरकारले पर्याप्त बजेट नदिँदाखेरि बोल्न सक्नु भएन। त्यसको कारण के थियो भने उहाँले बजेट निर्माणका बेला चाहिँ अर्थमन्त्रीलाई आफ्नो जिल्लामा कुनै योजना हाल्न लगाउनु भएको थियो भनेर केही टिप्पणी भए, आक्षेप हो यो पब्लिक तहमा उठेको जिज्ञासा हो।
कसले? ए हो, त्यस्तो होइन, त्यस्तो केही छैन। मैले अर्थमन्त्रीलाई कुनै मेरो ठाउँमा विशेष एउटा पनि अनुरोध मैले अर्थमन्त्रीलाई गरेको छैन। लेखी पठाउने कुरा मन्त्रालयगत रूपमा सबै ठाउँमा पठाएँ, त्यो बाहेक कहीँ अर्थमन्त्रीसँग मैले र प्रधानमन्त्रीलाई पनि मेरो जिल्लामा यो योजना राखिदिनुहोस् भनेर त्यस्तो गिभ एन्ड टेकमा नबोल्ने त्यो क्यारेक्टरको मान्छे म होइन, त्यस्तो गरेको छैन।
ओके ओके
यो कहीँनिर कसैमा भ्रम हुनसक्छ।
ओके ओके, यसलाई अन्यथा नलिनु होला। पब्लिक पोस्टमा बसेपछि प्रशस्त प्रश्नहरू उठ्छन्, आक्षेपहरू उठ्छन्, हामीले सोध्ने काम हो। तपाईँलाई मौका हो स्पष्ट पार्न कि तपाईँलाई अर्को चाहिँ अलिकति आफ्नो मान्छेहरूलाई अलिकति भर्ती केन्द्र जस्तै बनाउनु भयो, त्यो संसदलाई चाहिँ भान्सेदेखि चालकसम्म नियुक्ति गर्न चाहिँ खोजी खोजी आफ्नै मान्छे नियुक्ति गर्न लोभमा पर्नुभयो सम्माननीय अध्यक्षज्यू भनेर अरू साथीहरूले त्यस्तो कुनै गुनासो?
खुब मेरो नातेदार कोही पनि भान्से चालक कोही राखेकै छैन, कसरी आयो कुरा?
ए अन्त्यमा अब तपाईँले काहीँ अलिकति नयाँ पार्टीको बारेमा केही धारणाहरू राख्नु भएको थियो, तपाईँलाई कस्तो लाग्छ अहिलेको समसामयिक?
आएको छन्, जनताको अपेक्षा फरक फरक हुँदै जान्छ परिवर्तनपछि होइन। अब उनीहरूले आफूलाई कसरी लान्छन् भोलिका दिनमा। अहिले मेरो बुझाइ के हो भने यो पुराना र यो हिजो त्याग गरेका पार्टीहरूले जे जसरी सरकार सञ्चालन या त व्यवस्था सञ्चालन गरेर जुन ढङ्गले जानुपर्ने हो त्यसप्रतिको एउटा आम नागरिकमा जुन खालको एउटा टिप्पणी भयो, निराशा पनि छ। खास गरिकन संविधान त जारी गऱ्यौँ, त्याग त हिजो राम्रो गऱ्यौँ, तर यसपछि सुशासनको सवालमा सुशासन दिने, जस्तो ऐन बन्नु पनि सुशासनमै जाने हो होइन, ऐन बनेपछि नै सुशासन हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने अर्को पाटो छ।
एब्सोल्युटली एब्सोल्युटली।
अनि आर्थिक विकासका कुराहरू, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने कुराहरू, यो सबैतिरको असन्तुष्टिको कारण के हुन्छ, नयाँले केही गर्छन् कि भनेर अरू आइराखेका छन्, त्यो स्वाभाविक हो। अब उहाँहरू त आफूलाई कसरी लानुहुन्छ भोलि, कुन विचार कसरी, अब हुन त उहाँहरूले विचार होइन, हामी खालि विकास र सुशासन भ्रष्टाचारको विरुद्ध भन्नुहुन्छ, त्यो एक समयलाई कुनै विचार नहुँदा त्यतिले पनि चल्छ, तर सधैँभरि त्यो हुँदैन। राज्य सञ्चालन गर्ने कुरामा कुनै न कुनै दृष्टिकोणहरू त सँगै नत्र भने के हुन्छ भन्दा त अरू विभिन्न समूहहरू कुनै समय सन्दर्भमा आउँछन्, समय सन्दर्भपछि सकिन्छ। एउटा लङ लास्टिङ पार्टी हुनलाई त केही चाहिन्छ नि भन्ने मात्र मेरो कुरा हो।
यही गतिले वर्ष दिनमा एउटा कानुन बन्ने संसद, एउटा अधिवेशनमा 50 करोड खर्च गर्ने संसदले संविधानले व्यवस्था गरेअनुसार करिब करिब 80-90 वटा कानुन बनाउन अरू कति खर्च र कति वर्ष लाग्ने रहेछ, केही अनुमान छ तपाईँलाई?
अनि त्यस्तो त गर्नै हुँदैन, त्यो त अनुमान गर्ने विषय नै होइन। यो त यो एकदमै नहुनुपर्ने कुरा भयो होइन। सबैतिर यसको बारेमा टिका टिप्पणी विरोध सबै कुरो भएको छ। सरकार सञ्चालन गर्ने नेतृत्वमा रहनेहरूले पनि यो कुरा ध्यान दिनुभएको होला र मलाई लाग्छ हिउँदे अधिवेशनमा यो हिजोको चाहिँ नि जे भएको छ त्यसलाई चिर्ने गरिकन विधेयक आउलान् भन्ने मैले अपेक्षा गर्छु र हामी पास गरेर अगाडि पठाउँछौँ।
ओके, तपाईँले अलिकति काहीँ कुनै ठाउँमा आफ्नो अभिव्यक्तिमा अब 40 वर्ष मुनिका युवा चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको थियो, के आशयले कुन सन्दर्भमा भन्नुभएको?
त्यो युवाहरूको एउटा कार्यक्रम थियो, खास गरिकन बाल सञ्जालहरू, पहिला बाल क्लबहरू रहेछन्, त्यो बाल क्लबहरूमै सङ्गठित भएकाहरू 19 वर्ष कटेपछिको एउटा 25 वर्षसम्मकाको युवाहरूको एउटा कार्यक्रम थियो। त्यसकारण मैले त्यहाँ के भने अब पाकाहरू मात्रै होइन, युवा पनि आउनु पर्यो। पोलिटिक्समा युवाहरूको आकर्षण छैन भन्ने छ होइन, त्यो त हुनुपर्छ, आउनुपर्छ।
अवस्था छ, अवस्था छ त्यस्तो 40 वर्ष मुनिका आउने?
मैले भन्न खोजेको 40 वर्षको अहिले नै प्रधानमन्त्री त बन्नुहोस्, भविष्यमा तपाईँहरूमध्येबाट अझ 40 वर्ष अगाडि बन्नुहोस्, शुभकामना छ भने मोटिभेसन होइन।
भन्नका लागि भनिदिएको मोटिभेसनल स्पिच।
मैले गर्ने ठाउँमा मैले गर्नुपर्ने सहयोग, उहाँलाई इन्करेज गर्नुपर्ने ठाउँमा कहीँ हुन्छ भने म त्यो गर्न तयार छु, होइन। अब मेरो एउटा भूमिकाले कति हुन सक्ला त्यो आफ्नो ठाउँमा छ, होइन। दलहरूले युवालाई आकर्षित गर्नु पर्यो, अनि उनीहरूलाई चाहिँ राजनीतिक हिसाबले प्रशिक्षित पनि गर्नु पर्यो र कहीँ पाका हुनुहुन्न भन्ने पनि होइन। अमेरिकामै हेऱ्यो भने 80 पुग्न लागेकै नेताहरू राष्ट्रपति हुने, चुनाव लड्ने त्यो गर्नुभएको छ भने पाका पनि छन्, युवाहरू पनि आएका छन्, 35 वर्ष 40 वर्षका युवाहरू पनि प्रधानमन्त्री भएर देश हाँकेका छन्। त्यसकारण नेपालमा पनि पाका नेताहरूले गर्नुभएकै छ। ल युवा चाहिन्छ भन्दा त्यो दिमाग दृष्टिकोणले पनि युवा हुनु पर्यो।
मैले चाहिँ प्रवृत्ति हेरेर आज जुन नेताहरू तपाईँ पहिले संलग्न हुनुभएको पार्टीका अध्यक्षहरू अथवा जो देशमा प्रधानमन्त्री एकचोटि दुईचोटि नभएर दशौँचोटि हुनलाई लागि परेका बुढा नेताहरू, वृद्ध नेताहरू देखिरहेको अवस्थामा त्यो 40 वर्ष मुनिकालाई कुन सन्दर्भमा कसरी भन्नुभएको छ भन्ने जान्न खोजेको। ठिक छ, अब हामी ऱ्यापिड फायरमा जाउँ। सामान्यज्यू, एउटा ऱ्यापिड फायर छ, सुरु गरौँ। तपाईँलाई केमा बढी विश्वास लाग्छ, भाग्य कि कर्ममा?
कर्म,
राष्ट्रिय सभाको तपाईँको 6 वर्षको कार्यकाल भाग्य थियो कि संयोग?
संयोग,
अब तपाईँको आकाङ्क्षा फेरि राष्ट्रिय सभाको अध्यक्ष कि अर्को चुनावपछि सभामुख?
त्यो कुनै पनि छैन, परिस्थितिले जे आउँछ त्यो हुने।
राष्ट्रिय सभा नेताहरूको व्यवस्थापन गर्ने थलो कि विज्ञताको कदर?
कहिलेकाहीँ व्यवस्थापन पनि गर्नुपर्छ, विज्ञता त चाहिन्छ नै,
व्यवस्थापन गरिदिने ठाउँ बनाइदिने राष्ट्रिय सभालाई।
होइन।
आफ्नो कार्यकालको मूल्याङ्कन ठिकै, सन्तुष्ट, सन्तोषजनक भएन।
सन्तुष्ट,
संसदका महासचिवको नियुक्तिको सिफारिस रोकिनु प्रक्रियागत त्रुटि कि राष्ट्रपतिको अड्को?
त्यसमा चाहिँ अब अलिकति ढिला सुस्ती भएछ, प्रक्रियागत रूपमा ठिक छ, राष्ट्रपतिबाट समयमा आउला, अब अलिकति दिन घर्के पनि आउला भन्ने विश्वास छ।
सन्तुष्टि कहाँ छ, राजनीति कि समाजसेवा?
सन्तुष्टि राजनीतिमा पनि हुन्छ, समाजसेवामा पनि, आफूले कसरी आफूलाई अगाडि बढाउने त्यसमा भर पर्छ।
विदेश भ्रमणमा के सिक्ने, राम्रा अभ्यास कि मनोरञ्जनको कायदा?
राम्रा अभ्यासहरू, त्यहाँ भएका असल कुराहरूलाई सिकेर जति सकिन्छ आफ्नो देशमा पनि कार्यान्वयन गर्ने कुराहरू।
कुन निर्वाचन प्रणाली उचित, अहिले जस्तै मिश्रित, पूर्ण प्रत्यक्ष कि पूर्ण समानुपातिक?
यो संवैधानिक विषय भएको हुँदा म अहिले यो बारेमा नबोलिहालौँ।
चुनावमा दलीय गठबन्धन लोकतान्त्रिक अभ्यास कि बाध्यताको उपज?
बाध्यताको उपज,
दलको दबाव कुन बेला बढी थियो, राष्ट्रसभाको अध्यक्ष रहँदा कि प्रत्यक्ष राजनीतिमा रहँदा?
प्रत्यक्ष राजनीति बनाउँदा
मनले नमाने पनि बाध्यताले गर्नु परेको काम?
त्यस्तो बाध्यताले अहिलेसम्म केही गरेको छैन। त्यही नेपाली साहित्यकारहरूको कमै कमै पढ्यौँ, राजनीतिक हिसाबले हेर्दाखेरि लुसुनको साहित्य अलि बढी।
कसको बढी साहित्य पढ्नुभयो? एक शब्दमा पुष्पकमल दाहाल,
उहाँ देशको अहिले प्रधानमन्त्री,
एक शब्दमा शेरबहादुर देउवा,
उहाँ देशको भूपू प्रधानमन्त्री, वेटिङ प्रधानमन्त्री।
एक शब्दमा केपी शर्मा ओली।
केपी ओली देशको पूर्व प्रधानमन्त्री, वेटिङ प्रधानमन्त्री।
काठमाडौँका मेयर बालेन्द्र शाह,
उहाँ स्वतन्त्र भएर चुनाव जितेको देशको सबैभन्दा अब राजधानीको महानगरको मेयर,
स्वर्गीय कृष्ण प्रसाद भट्टराई,
अब सन्त नेताको रूपले एकदमै इतिहासमा सम्झिरहने,
दमननाथ ढुङ्गाना,
एउटा कुशल राष्ट्र प्रतिनिधि सभाको सभामुख,
बेनीबहादुर कार्की,
राष्ट्रिय सभाको कुशल अध्यक्ष,
मोहम्मद मोहसिन,
उहाँ पनि त्यस्तै
स्वर्गीय सुभाष नेम्बाङ,
एउटा कुशल प्रतिनिधि सभाको सभामुख,
ओन्सारी घरती मगर,
प्रतिनिधि सभाको सभामुख महिला भएर पनि, एउटा जनजातिको छोरी भएर पनि धेरै विवाद नभइकन सभा चलाउनु।
कृष्णबहादुर महरा,
उहाँ एउटा राजनीतिमा लामो समय लागेको सभामुख, तर अब कुनै कारणले विवाद भयो, राजीनामा दिनु पर्यो, दुःखद कुरा।
अग्निप्रसाद सापकोटा,
उहाँ पनि लामो समय राजनीति शिक्षण पेसा हुँदै राजनीतिमा लागेको, प्रतिनिधि सभाको सभामुख भएर बिदा हुनुभएको व्यक्ति।
शिवमाया तुम्बा आम्फे।
उहाँ अब राजनीतिक कर्मी नै हो, उपसभामुख हुनुभयो, इच्छा सभामुख हुने थियो, तर पनि उहाँ चाहिँ त्यहाँबाट बिदा भएर राजनीतिमा।
सम्माननीयज्यू, पर्वत पोखरा कि काठमाडौँ?
पोखरा।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यो त महत्त्वपूर्ण छलफल हामी गऱ्यौँ।